दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राप्रपाका निर्वाचित केन्द्रीय सदस्य धनसुर साईसँग संवाद गर्नेछु। अहिले राप्रपाभित्र चाहिँ आन्तरिक टकरावले चाहिँ नि बहसको बाटो भएको छ। बहसको बाटो मात्रै होइन, कैयौँ मनोनयित पदाधिकारीहरू कारवाही परिरहेका छन्। प्रवक्ता सगन लावती, सुशासन समितिका चाहिँ नि संयोजक अध्यक्ष भनौँ नवराज सुवेदी पनि कारवाहीमा पर्नु भएको छ। मुकुन्द श्याम गिरी लगायत कैयौँ चाहिँ पार्टीभित्रका नेता कार्यकर्ताहरू र पदाधिकारीहरू चाहिँ कारवाहीमा पर्न थालेका छन्। यो घटनाक्रम किन आयो भने अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले बोलेको संवादलाई आधार मान्ने हो भने मैले आफैले मनोनित गरेका चाहिँ व्यक्तिहरूले चाहिँ मलाई घेराबन्दीमा पारे, असहयोग गरे भने उहाँले चाहिँ नि कैयौँ चाहिँ नि पदाधिकारी नेताहरूले चाहिँ कारवाही गर्न सुरु गर्नुभएको छ। अझै कैयौँ चाहिँ व्यक्तिलाई चाहिँ कारवाही गर्ने चाहिँ पुग्नु भएको छ भने चाहिँ उहाँले आरोप लाउनु भएको छ। किन त्यसो भए अध्यक्षलाई किन चाहिँ उहाँहरूले चाहिँ असहयोग गर्नुभयो त? यदि उहाँहरूको चाहिँ संवाद सुन्ने हो भने असन्तुष्ट पक्ष र चाहिँ कारवाही परेका चाहिँ नेताहरूको संवाद, पदाधिकारीको संवाद सुन्ने हो भने राजेन्द्र प्रसाद लिङ्गदेनको अध्यक्षको चाहिँ नि एकलौटी ढङ्गले चाहिँ निर्णय गर्ने बानी शैली र पार्टीको विधान र पद्धति अनुसार चाहिँ अध्यक्ष चल्न सकेन भने उहाँले आरोप लाउनु भएको छ र उहाँले चालेका यी कदमहरू चाहिँ नि पार्टीको विधान विपरीत भए भनेर उहाँहरू चाहिँ नि निर्वाचन आयोग पनि पुग्नु भएको छ। खास घटनाक्रम के हो त आज हामी यो बाटोमा प्रश्नहरू उठाउनेछौँ। किन उहाँहरू चाहिँ नि पार्टीलाई सहयोग गर्न सक्नु भएन? किन राजेन्द्र प्रसाद लिङ्गदेनको विरुद्धमा उहाँहरू चाहिँ जानुभयो त? अब पार्टी के हुन्छ त? पार्टी विभाजनको चाहिँ नि सङ्घारमा पुगेको राप्रपा लामो समयदेखि छोटो इतिहासमा पनि धेरै पटक टुक्रा टुक्रा हुने पार्टीको रूपमा आफूलाई परिचय दिएको छ। वाद विवाद र गुट उपगुटमा चाहिँ नि फेरि राप्रपा चाहिँ केन्द्रित भयो भन्ने आरोप राप्रपालाई लाग्न थालेको छ। अब राप्रपाको एजेन्डा के हो? कहाँनिरबाट चाहिँ नि यो असन्तुष्टि चुलिएको हो त? राप्रपाले एजेन्डा आफ्नो बिर्सेको, राज संस्था, संहिता खारिज लगायत धर्म हिन्दू राष्ट्र कायमको एजेन्डा बोकेको राप्रपा अब कहाँ अल्झियो त? कहाँ अल्झिँदैछ? र यो घटनाक्रम किन बढिरहेका छन् राप्रपाभित्र? धवल शमशेर योभन्दा पहिले नै चाहिँ सङ्गठन विभागबाट हटाइसक्नु भएको छ। आज हामी राप्रपाभित्रको चाहिँ यो टकरावको बारेमा आज संवाद गर्नेछौँ। राप्रपाले कहिले जनताका मुद्दालाई उठाउने, कहिले जनताका मुद्दामा केन्द्रित हुने? अन्त ढिलै भए पनि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिम चाहिँ नि फेरि अख्तियार पनि पुगेको छ। 2046 सालपछिका उच्च पदस्थ कर्मचारी र नेताहरूको सम्पत्ति शुद्धिकरणको लागि चाहिँ पहल गर्नको लागि अख्तियार कहाँ पुग्नु भएको छ। यी पाटोमा के प्रश्न उठाउनेछु। अब राप्रपाको टकराव कसरी मत्थर हुनेछ र राप्रपाले आफ्ना एजेन्डा बोकेका एजेन्डाहरू र महाधिवेशनको बारेमा पनि कुरा गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् राप्रपाका केन्द्रीय सदस्य निर्वाचित धनसुर साईले जुन चाहन्छु तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने तपाईँ लगायत तपाईँको टिम भनौँ, गुट भनौँ, इतर समूह भनौँ, यसरी तपाईँहरूले परिभाषित गरिराख्नु भएको छ, छुट्टै भेला पनि गरिराख्नु भएको छ। ठ्याक्कै तपाईँमाथि चाहिँ नि कानुनको दण्ड किन चाहिँ प्रहार भयो? तपाईँहरूलाई चाहिँ किन चाहिँ यो एकपछि अर्को अझै कैयौँ नेताहरू चाहिँ कारवाही पर्ने छन् भन्ने कुरा संवाद चल्न थालेको छ। ठ्याक्कै तपाईँहरू चाहिँ यो दण्डभित्र किन पर्नु हो? तपाईँहरूले चाहिँ पार्टीको विधान पद्धति असहयोग गर्नुभयो, तपाईँहरूमाथिको आरोप हो। ठ्याक्कै कसरी बुझ्ने आम जनताले?
अब हेर्नुहोस्, हामी राप्रपा भनेको एउटा यस्तो पृथक पार्टी हो, पृथक विचार र सिद्धान्त बोकेको नेपाली भूमाटो सुहाउँदो पार्टी हो। राप्रपाले सार्वजनिक रूपमा भन्ने गरेको छ कि अहिलेको जुन व्यवस्था छ त्यो व्यवस्थामा अदालत आज अदालत जस्तो छैन, होइन, संसद आज संसद जस्तो रहेन, मन्त्री परिषद तपाईँको मन्त्री परिषद जस्तो छैन। भनेपछि राज्यका हरेक निकाय आज के छन् भने तपाईँको चाहिँ नि दण्डहीनताले मौलाएका, अराजकताले तपाईँको भ्रष्टीकरण भएका दिशातिर उन्मुख छन् र राप्रपाले त्यो कुरा चाहिँ नि सार्वजनिक रूपमा भन्दै आइरहेको छ। भनेपछि राप्रपाले अरूलाई औँला उठाउँदाखेरि राप्रपा आफू के हुने त भन्दाखेरि राप्रपा पनि त फेरि राप्रपा जस्तो हुनु पर्यो, होइन र? राप्रपा पनि त तपाईँको विधि विधानलाई पालना गर्नु पर्यो। राप्रपाले पनि तपाईँको चाहिँ नि जसरी देश चलाउन संविधान चाहिन्छ त्यसरी पार्टी चलाउनका लागि त हरेक दललाई चाहिँ नि विधानको परिधिभित्र रहेर तपाईँको चाहिँ नि पार्टी चलाउनु पर्यो। राप्रपा एउटा यस्तो पार्टी हो जसले तपाईँको चाहिँ राजालाई पनि संवैधानिक राजा चाहियो भनेर तपाईँको सडक सङ्घर्ष गरिरहेको परिस्थिति छ। संवैधानिक राजा भयो भने मुलुकमा एउटा अभिभावक भयो भने मुलुक अनुशासन हुन्छ र अनुशासित हुन्छ र यो प्रकारको अराजकता हुँदैन, यो प्रकारको भ्रष्टाचार हुँदैन, यो प्रकारको भ्रष्ट करण हुँदैन भनेर राप्रपाले आन्दोलनरत छ राप्रपा। त्यसकारण राप्रपा आफ्नो तपाईँको आन्तरिक प्रजातन्त्रको त्यहाँ संस्कृति छ कि छैन, त्यसको विकास गर्ने कि नगर्ने। जुन पार्टीमा आन्तरिक तपाईँको प्रजातन्त्र हुन्छ त्यो पार्टीभित्र आन्तरिक संस्कार, प्रजातान्त्रिक संस्कार छ भन्ने बुझ्नुपर्दछ। त्यस कारणले हामीले हाम्रो प्रजातान्त्रिक संस्कारलाई बिर्स्यौँ कि बिर्सेनौँ? हामीले बुझ्नुपर्ने कुरा के हो भने जहाँ देवत्वकरण गरिन्छ त्यहाँ शासकहरू ढलेका छन्।
त्यसो यहाँ गलत को त? तपाईँहरू गलत हो कि अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन?
यहाँ
राजेन्द्र लिङ्गदेनले प्रश्नमा भन्नुभएको छ, मैले मनोनित गरेका व्यक्तिहरूले, नेताहरूले मलाई घेराबन्दी पारे, गुटमा चाहिँ उत्रे, मलाई असहयोग गरे, उहाँले चाहिँ भनेको संवाद यो होइन।
होइन, पहिलो कुरा त मैले मनोनित गरेँ भन्ने शब्द नै गलत छ। किनभने राप्रपाको विधान यस्तो विधान हो जो तत्कालीन त्रय अध्यक्षहरू मिलेर गरेको एकता महाधिवेशन हो। त्यहाँ कोही पनि कार्यकर्ता असुरक्षित नहोस्, सबैको संरक्षण होस्, सबैको तपाईँको चाहिँ नि त्यहाँ आफ्नो अपनत्व फिलिङ होस् भन्ने ध्येयका साथ 2000 राप्रपाको विधान 2048 को संसदीय विधान 2078ले तपाईँको चाहिँ नि त्यो प्रकारको म्यान्डेट दिएको छ, होइन? त्यो सबै कुरा कार्य समितिले गर्छ। र यो कुरा मनोनितको कुरा आज एउटा जबरजस्त यस्तो भाष्य निर्माण गरिँदैछ, मनोनितलाई हायर एन्ड फायर गर्न सकिन्छ भन्ने जुन प्रकारको पुरानो तपाईँको कन्सेप्ट विचारलाई चाहिँ यहाँ अहिले तपाईँको वकालत गर्न खोजिँदैछ, त्यो गलत छ। किनभने मनोनितहरू अझ यति शक्तिशाली हुन्। हाम्रो राप्रपाको झन्डै तपाईँको 75% निर्वाचित हुन्छ भने बाँकी 25% मनोनित हो। त्यो 25%लाई अध्यक्षज्यूले प्रस्ताव लिएर निर्वाचित बडीले अनुमोदन गर्दछ भनेपछि त निर्वाचित बडीले अनुमोदन गरे मनोनित केन्द्रीय सदस्यहरू त शक्तिशाली हो नि, होइन? त्यसलाई हायर एन्ड फायर, त्यो हायर एन्ड फायर गर्नु भन्नु मिल्छ आज?
तपाईँ यो भन्नुहुन्छ, तपाईँ यो भन्दै हो, ठिक छ, तपाईँ यो भन्दै हुनुहुन्छ नवराज सुवेदी चाहिँ त्यो कारवाही पर्नुभयो, कहाँ के भएको छ? उहाँले चाहिँ पत्र तपाईँहरूलाई पठाउनु भयो, नवराज सुवेदी, मुकुन्द श्याम गिरी लगायत सगुन लावती प्रवक्तालाई एकाएक चाहिँ नि 25 गते यो हप्ताभित्रै हेर्ने हो भने 3-4 जना मान्छेहरू चाहिँ पदाधिकारी नै चाहिँ आउट भइसक्नु भएको छ, कारवाही पर्नु भएको छ।
त्यसका
तपाईँ भन्नुहुन्छ नि पदाधिकारीले चाहिँ भित्र चाहिँ केन्द्रीय समितिको बैठक बसेर चाहिँ बहुमतसँग चाहिँ उहाँलाई चाहिँ सर्वसम्मत गरेको, मनोनित गरेको भन्दै गर्दाखेरि उहाँहरूलाई फाल्दाखेरि त मात्रै राजेन्द्र अध्यक्ष लिङ्गदेनको हात हुँदो रहेछ भनेको त प्रश्न भयो नि त। तपाईँले यो भन्ने संवाद गरे पनि बहिर्गमन कसरी भयो त?
होइन, हामी त्यही लडाइँमै छौँ।
हटाइयो कसरी त?
हामी यो पार्टीलाई आन्तरिक प्रजातन्त्र अझ मजबुत बनाउने लडाइँमा छौँ, होइन? हामी आज देशभरिका कार्यकर्ताहरू चिन्तित छन्, किनभने असाध्यै चिन्तित छन्। यसरी तपाईँको चाहिँ नि पार्टीमा निरङ्कुशता हुनु हुँदैन, होइन? विधि विधान मिचिनु हुँदैन, होइन?
डाक्टर
भन्ने कुरामा राप्रपाका कार्यकर्ता सुसूचित छन्, उहाँहरूले चाहिँ चिन्ता प्रकट गरिरहेका छन्। हामी यो पार्टीलाई एक ढिक्का बनाउनका निमित्त हामीले यो पार्टीलाई चाहिँ विधानभित्रको अध्यक्ष खोज्या, यो विधानको कार्यान्वयन गर्ने अध्यक्ष खोज्या, होइन? हामीले त्यसकारण यो गलत छ, यो भरम नहोस् कि हामी राजेन्द्र लिङ्गदेनलाई असहयोग गर्ने होइन।
त्यसो राजेन्द्र लिङ्गदेनले गरेको कदम ठिक होइन, यो ठिक होइन।
हाम्रो अध्यक्षलाई हामी बलियो बनाउने हो, हामी
तपाईँले चाहिँ असहयोग गर्नुभयो, पार्टीले चाहिँ सहयोग गर्नु भएन, विधि विधान अनुसार तपाईँहरू चल्नु भएन, राजेन्द्र लिङ्गदेनले ठिकै गरेको काम होइन यो।
होइन।
धवल शमशेरलाई त केही महिना अगाडि चाहिँ हटाइसकेको छ सङ्गठन विभागबाट,
तपाईँ आफै विचार गर्नुहोस्। धवल शमशेर जवरा तपाईँको निर्वाचित महामन्त्री, उहाँ तपाईँको क्यान्सर जस्तो प्राणघातक रोगसँग लडिरहँदा उपचारका लागि मुम्बई गइरहेको परिस्थितिमा सङ्गठन विभागबाट खोसिनुपर्ने कुरा चाहिँ राम्रो हो त? हो त?
त्यहाँबाट तपाईँहरूको सुरुवात भयो असन्तुष्टि।
होइन, त्यो त होइन नि, होइन? त्यो राम्रो हो त? बिल्कुल राम्रो होइन नि त। त्यो पनि यो हाम्रो पार्टी भनेको हिन्दूवादी पार्टी, सगौरव भन्छु, हामी सर्वधर्म सापेक्ष हिन्दू राष्ट्रको चाहिँ वकालत गर्ने पार्टी, होइन? घटना स्थापनाका दिन, बिदाका दिन उहाँको जिम्मेवारी खोसिनुपर्ने कारण के छ?
यो संवादमा होला तपाईँले चाहिँ अध्यक्षलाई चाहिँ असहयोग गरेकै हो नि, यो त सत्य हो नि।
होइन होइन, असहयोग गरे होइन, अध्यक्षलाई गलत गर्ने छुट छैन। हामी अध्यक्षलाई राजेन्द्र लिङ्गदेनले यो देशका, यो सुन्नु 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 न, यो देशका हरेक राजनीतिक दलका शीर्ष नेताले गलत गरिरहनु भएको छ, तर राजेन्द्र लिङ्गदेनले गर्न पाउनु हुँदैन।
उहाँले के गलत गरे त्यसो भए? गलत के गरे त?
किनभने यो राप्रपाप्रति नेपाली जनताको भरोसा छ, राजेन्द्र लिङ्गदेनप्रति पनि नेपाली जनताको भरोसा छ। किनभने एउटा जनजातिको छोरा आज राष्ट्रिय पार्टीको अध्यक्ष बनाएका छौँ हामीले। यो मुलुकलाई बिगार्ने छुट राजेन्द्र लिङ्गदेनलाई छैन, अरूलाई छ। अरूले जे गरे त्यो गर्ने छुट राजेन्द्र लिङ्गदेनलाई छैन। त्यही चिन्ता, त्यही तपाईँको मुख्य उद्देश्यका साथ हामी लडिरहेका छौँ। तपाईँ आफै भन्नुहोस् कि राजेन्द्र लिङ्गदेनका कमी कमजोरी औँलाउने मान्छे राजेन्द्र लिङ्गदेनको सही कि होमा हो मिलाउने मान्छे सही?
त्यसो प्रश्न पार्नु, त्यसो भए राजेन्द्र लिङ्गदेनले के के गलत त गरे, गलत के के गरे उहाँ?
अनि मैले भने त विधान विपरीत हटाउन मिल्दैन। जस्तो धवल शमशेरलाई त्यो खोसियो गलत थियो, होइन? स्वयं पछि केन्द्रीय समितिमा हामीले कुरा उठायौँ, उठाइसकेपछि धवलजी काममा फर्के पनि हुन्छ भनेर फर्के हुन्छ भन्नु होइन,
त्यसो उहाँको गल्ती यति मात्रै हो, अरू केही पनि होइन। उहाँको गल्ती उहाँले हटाउनु हुँदैन थियो भन्ने तपाईँहरूको चाहिँ माग, अरू त राम्रो हो राजेन्द्र प्रसाद लिङ्गदेन।
हुँदैन, बिल्कुल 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 होइन। अरू त अब एउटा राष्ट्रिय पार्टीमा अध्यक्षका आफ्ना क्षेत्राधिकारहरू छन् होइन, आफ्ना तपाईँको चाहिँ नि काम कर्तव्य र दायित्वको कुराहरू छन्, विधानले ती कुराहरू प्रष्ट पारेको छ, त्यो त नियमित प्रक्रिया हो नि होइन। अध्यक्षले गर्ने कुरामा चाहिँ हामीले काहीँ अवरोध भएका छैनौँ,
तपाईँहरूले गर्नुभयो गल्ती, गुटबन्दी गर्नुभयो, अध्यक्षको विरुद्धमा जानुभयो, तपाईँहरू पटक पटक असहयोग गर्नुभयो।
हामीले गलत गरेका छौँ, हामीले त कहाँ गलत गर्यौँ, हामी कहाँ अध्यक्षका विरुद्ध गयौँ, के असहयोग गऱ्यौँ होइन?
अध्यक्ष बोले संवाद होइन यो,
अध्यक्षले कहाँ के कुन सन्दर्भमा बोल्नुभयो त्यो अध्यक्षलाई नै सोध्नु कुरो हो होइन। हामीले अध्यक्षले गलत गर्यो भनेर भनेको रहेको छैन, हामी विधि विधान अनुसार चल्नुपर्छ भन्ने हो। हामी अरू काङ्ग्रेस एमाले माओवादी जस्तो त्यो छुट छैन हामीलाई, किनभने हामी पृथक हौँ। नेपाली जनताको भरोसा राप्रपामाथि छ। यो धर्म मान्ने पार्टी हो, यो देव मान्ने पार्टी, राजा मान्ने पार्टी, धर्म संस्कृतिको संरक्षण गर्ने पार्टी, यहाँ कोही असुरक्षित हुँदैन।
नाम बेचेर खाने पार्टी भन्नु नि, किन चाहिँ धर्मको कुरा गर्नुहुन्छ?
बिल्कुल त्यो गलत हो, त्यो चाहिँ गलत हो, त्यो चाहिँ सरासर गलत हो। किनभने राप्रपा अहिले पनि आन्दोलनमा छ। हिजो मात्रै पनि हामी तपाईँको यो भ्रष्टाचारको दलदलमा पौडी खेलिरहेका दलहरूका विरुद्धमा होइन अहिले जे प्रकारको गरिरहेका छन्, अहिले जुन प्रकारको भीमकाया तरिकाले भ्रष्टाचार भइरहेको छ, ठुला ठुला काण्ड भएछ, मन्त्री परिषदभित्रै अडियो काण्डदेखि तपाईँको चाहिँ सारा प्रकार कुराहरू चलिरहेका छन्। यसका विरुद्धमा अख्तियार त अनुसन्धान आयोगलाई घचघचाउनका निमित्त, उजुरी दिनका निमित्त हामी हिजो मात्र अख्तियार अनुसन्धान आयोगमा पुगेका छौँ राप्रपा। त्यस कारणले राप्रपाहरूभन्दा पृथक हो। नेपाली जनताले राप्रपालाई भरोसा गरेका छन्। राजेन्द्र लिङ्गदेन बिग्रिन पाउनुहुन्न भन्ने मात्र हाम्रो चिन्ता हो। हामी राजेन्द्र प्रसाद लिङ्गदेनको विरोधी होइन।
तर सुशासन समितिको चाहिँ नि बैठक बसेर, अनुशासन समितिको बैठक बसेर शुक्रबार निर्णय गरिसकेको छ, पार्टीको हित विपरीत, सिद्धान्त विपरीत अभिव्यक्ति लेख्न पाइने छैन भनेर चाहिँ बोलिसक्नु भएको छ, तपाईँहरू बोलिराख्नु भएको छ।
अनुशासन सुन्नुहोस् न, राप्रपाको विधानमा अनुशासन समिति भन्ने व्यवस्था छ, त्यसको गठन प्रक्रिया छ है। त्यसको गठन प्रक्रिया के हो भने केन्द्रीय समिति मध्येबाट तपाईँको अनुशासन समितिको चाहिँ नि अध्यक्ष बनाइनेछ, त्यो लगायत 5 जना सदस्यहरू हुन्छन् होइन। अनुशासन समितिको अध्यक्ष कार्य सम्पादन समितिको पदेन सदस्य हुन्छ है। अब अलरेडी जसलाई अनुशासन समितिको संयोजक बनाएको छ उहाँ चाहिँ निर्वाचित तपाईँको चाहिँ पार्टीको उपाध्यक्ष हो। राप्रपाको विधानको स्पिरिट के हो भने एक पद एक व्यक्ति हो है। उहाँ अलरेडी तपाईँको चाहिँ नि उपाध्यक्ष हो। अब उहाँ कसरी अनुशासन समितिको अध्यक्ष बनाउन सक्नुहुन्छ? अध्यक्षले र कसरी बनाउन सक्नुहुन्छ?
रोशन कार्कीलाई भन्नु खोज्छ तपाईँले?
त्यस कारणले कि त राप्रपाको विधान अवैध हुनु पर्यो, कि त त्यो प्रक्रिया अवैध छ। अब विधान अवैध हुने कुरो भएन, महाधिवेशनले ल्याएको होइन।
त्यसो भए त नवराज सुवेदीले पनि केही समय अगाडि जब राजावादी राज संस्था पुनर्स्थापनाको लागि चाहिँ उहाँले संयुक्त जनआन्दोलनको चाहिँ घोषणा गरेर अब म कुनै पनि पार्टीमा रहेन, म चाहिँ जनआन्दोलनको चाहिँ संयोजक हो भनेर भन्ने हिँड्ने मान्छे व्यक्ति चाहिँ नवराज सुवेदी होइन। आज तपाईँहरू चाहिँ उहाँको पुच्छर भएर चाहिँ तपाईँहरू चाहिँ किन निर्वाचन आयोग पुग्नुभयो त?
सुन्नु, यसको पृष्ठभूमिमा के हुन्छ भने सुन्नुहोस् न, सुन्नु, त्यो उहाँले भनेको कुरा सत्य हो होइन।
उहाँले प्रेस मिट गर्नु भएन, प्रेस सल्लाहकार राखेर चाहिँ उहाँले बोल्नु भएन,
फेरि पनि अहिले के छ सुन्नुहोस् न, अब
अनि किन हिस्सा खोज्दै हुनुहुन्छ उहाँले? अनि उहाँको पैसा तपाईँहरू किन उकालो गर्दै हुनुहुन्छ?
मेरो कुरा सुन्नुहोस् न। अहिले के भन्छ नि, रिल्सले बिगाऱ्यो भन्छ नि होइन। हजारौँ तपाईँको र मेरो लामो सदियौँदेखिको सम्बन्ध एउटा क्लिपले सिधाइदिन्छ होइन। त्यसरी नै उहाँले बोलेको कुराको अगाडि र पछाडि पनि हेर्नुपर्छ पहिलो कुरा होइन। उहाँले के भने त्यति बेलाका त्यो 42वटा सङ्घ सङ्गठनलाई मिलाउनका निमित्त एउटा टेक्निकल्ली ढङ्गले उहाँले बोलेको कुरा सत्य हो। तर त्यस पश्चात डाक्टर प्रकाश चन्द्र लोहनीको घरमा हाम्रो अनिर्देश समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ, पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि हाम्रो स्वयं अध्यक्षज्यूको पनि उपस्थित छ, राजेन्द्र प्रसाद लिङ्गदेनज्यूको, पूर्व अध्यक्ष तपाईँको चाहिँ माननीय पशुपति शमशेर जङ्गबहादुर राणाको पनि उपस्थिति छ, हरिबहादुर बस्नेतज्यूको उपस्थिति छ होइन। उहाँहरूको उपस्थितिमा स्वयं राजेन्द्र प्रसाद लिङ्गदेन अध्यक्षज्यूले अब दाइ यसरी छोड्नुहुन्न, हजुर जसले हजुर अगाडि बढ्नुपर्छ भनेर म्युचुअल अन्डरस्ट्यान्डिङ भएर अगाडि बढेर तत्पश्चात अनुशासन समितिको 2-3 चोटि मिटिङै बसिसकेको परिस्थिति छ। यो त मैले भन्दा पनि महामन्त्री डाक्टर धवल शमशेर जौराले तपाईँहरू जस्तै मिडियाबाट प्रश्न पारिसक्नु भएको छ त होइन। यो कुरा तपाईँले स्वयं राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई अध्यक्षज्यूलाई पनि सोध्न सक्नुहुन्छ त होइन।
ए मौखिक कुरा गरेको भरमा चाहिँ फेरि नियुक्त हुने, अनि कारवाही गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ फेरि मनोनित हुनुपर्ने, केन्द्रीय बैठकमा चाहिँ संवाद हुनुपर्ने, पारित हुनुपर्ने।
होइन, मैले त्यो भने होइन, त्यो मैले सुन्नु न, मैले त्यो भने होइन। जुन प्रकारले मैले अघि पनि विधानका कुरा गर्दछु, हाम्रो विधानमा के छ भने लिखित रायमेजनामा तत्त समितिमा तपाईँको चाहिँ पेश गर्नुपर्छ। यदि दिनु भएन, दिनु भएन, दिनु भएन, दिनु भएन, होइन?
अनि नवराज सुवेदीले चाहिँ लिखित रूपमा चाहिँ नि विधि पद्धति रूपमा चाहिँ उहाँले चाहिँ नि राजीनामा पनि दिनु भएन। अनि त्यसो भए आम जनतालाई भरम पऱ्यो, तपाईँहरू ठग्यो भने चाहिँ आम जनताले भन्नु पऱ्यो।
त्यस
त्यसो भए
कारण मैले भन्न खोजेको कुरा, उहाँले लिखित रूपमा तपाईँको चाहिँ नि उ नआइसकेपछि दाइ अब तपाईँ अगाडि बढ्नुहोस् भनेर स्वयं अध्यक्षले भनिसक्नु भएको छ।
नवराज सुवेदीले आम जनतालाई के ठग्नुभयो भने राजा आइहाल्छ कतै भनेर चाहिँ यसो जनतालाई भरममा पारौँ भनेर।
होइन होइन, ठगे होइन, त्यो टेक्निकल्ली सुन्नुहोस्, यो के हो भने यो राज संस्थाको जुन प्रकारको पुनर्बहालीको आन्दोलन छ त्यहाँ विभिन्न सङ्घ सङ्गठनहरू छन्, 42वटा सङ्घ सङ्गठनहरूलाई मिलाएर लाने कुरा आफैमा चुनौतीपूर्ण थियो, होइन?
अनि उहाँले किन बोल्नुभयो त भन्नु खोज्छ, बोल्नुभयो किन त भन्ने कुरा हो नि त महत्त्वपूर्ण विषय त।
होइन, त्यो साझा त्यही त म भन्दैछु त, यदि यसो भने म छोड्न तयार छु भन्ने कुरा चाहिँ सत्य हो उहाँले, होइन? यसमा कुनै झुट बोल्नुपर्ने कारण ल ल ठिक छ, म छोडेँ पनि भन्नुभयो, होइन?
मैले छोडेँ भनेको उहाँले छोड्न तयार छु भने छोडेँ मैले, अब म कुनै पनि पार्टीमा रहेन।
तर छोडेँ पनि भन्नुभयो।
सत्य बोल्नु नि तपाईँहरू।
जब पछि तपाईँको आन्दोलन मत्थर हुँदै गयो, होइन, मत्थर हुँदै गयो, तब तपाईँको चाहिँ नि अध्यक्षले नै स्वयं मैले भनिसकेँ त डाक्टर लोहनीको घरमा, त्यो भनिसकेपछि, होइन, भनिसकेपछि अब उहाँ चाहिँ क्रियाशील हुनुभयो। दुई तिन
डाक्टर लोहनी नै अहिले चाहिँ विपक्षमा उत्रिसक्नु भएको छ। डाक्टर लोहनीप्रति पनि चाहिँ नि राजेन्द्र लिङ्गदेन चाहिँ असन्तुष्ट हुनुहुन्छ।
होइन, अब असन्तुष्ट कि अब को कोदेखि असन्तुष्ट छ भन्ने कुरा होइन,
त्यति मात्रै होइन, निर्देशन समितिबाट हटाउन सक्ने सम्भावना बढेको छ भने संवाद त आइसक्यो बाहिर, तपाईँहरू चाहिँ यो कुरा गर्नुहुन्छ।
होइन, को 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 कसँग असन्तुष्ट छ भन्ने कुरा होइन कि विधि प्रक्रिया सङ्गत भयो कि भएन भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो।
यति मात्रै हो त, डाक्टर लोहनीकै कारणले गर्दाखेरि नवराज सुवेदी निर्वाचन आयोग जानुभयो भन्ने पनि आरोप छ अध्यक्षको त।
त्यो होइन, के डाक्टर लोहनीको ले बस भने बस, उठ भन्ने उठ भन्ने नवराज सुवेदी होइन। नवराज सुवेदी यो देशको चाहिँ नि मस्ट तपाईँको सिनियर जीवित तपाईँको चाहिँ नि ऐतिहासिक व्यक्तित्व हो, होइन? हिजो पञ्चायतको तपाईँको राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसकेको, गाउँ कैयौँ दर्जनौँ पटक तपाईँको नेपालका मन्त्रालयहरू सम्हालिसकेको, होइन, तपाईँको पुरा अनुभवले खारिएको एउटा परिपक्व लिडर कसैले कसैको लहटमा लाग्दैन है, यो गलत कुरा हो।
के आधारमा?
तपाईँको लहटमा म लाग्ने, मेरो लहटमा तपाईँ लाग्ने भन्ने कुरै हुँदैन, होइन? उहाँ चाहिँ जतिको सुझबुझपूर्ण सहित जसले यो व्यवस्था उल्टाउँछु भनिरहेछ, अहिले 87 वर्षको उमेरमा पनि यो व्यवस्था उल्टाउँछु, यो व्यवस्था ठिक छैन, नेपाली जनताको पक्षमा छैन, राज संस्था पुनर्स्थापना गरेर छोड्छु भनेर सङ्कल्प तपाईँको चाहिँ अर्जुन दृष्टि गरेर अगाडि हिँड्ने मान्छे कसै जनताका लागि अरे अरे यार, अब तपाईँको चाहिँ नि तपाईँको स्वार्थकै लागि भने त बहुदलमा तपाईँको सूर्यबहादुरले किस्तीमा मन्त्री दिएको थियो नि त नवराज सुवेदीलाई।
जनताको लागि होइन, आफ्नो स्वार्थको लागि। कहीँ बुढेसकालमा पनि केही पाइहाल्छ कि तपाईँहरूलाई केही पाइन्छ कि भने तपाईँहरू लाग्नु भयो हो त। खै त तपाईँहरूको आन्दोलन कहाँ गयो त? कहाँ सिद्धियो तपाईँहरूको आन्दोलन? कहीँ छ त?
आन्दोलन चलिरहेछ अहिले त, भित्रभित्र तयारी भइरहेछ, यही त तयारी हो, लडाइँ होइन, यो तयारी हो, यो तयारी हो, यो तयारी हो।
के तयारी हुँदैछ? लडाइँ भइरहेछ तपाईँहरूको बिचमा, झगडा छ अहिले, आफ्नै द्वन्द्वमा फसिराख्नु भएको छ तपाईँहरू।
यो चाहिँ तपाईँको सिद्धान्तप्रति अझ खारिने, अझ घनीभूत ढङ्गले खारिने प्रक्रिया हो यो। अझ तपाईँको चाहिँ नि खारिएर तपाईँको चाहिँ नि अग्निको ज्वाला भएर बाहिर निस्किने तयारी हो यो, होइन? यसरी बुझ्नु जरुरी छ,
केमा आधारमा नै तपाईँहरू यो गफ दिनु त? राप्रपाको इतिहास कति छोटो छ। 2046 47 सालतिर बनेको पार्टीमा ठुलो इतिहास छैन हेर्दाखेरि।
होइन?
कतिपटक तपाईँहरू टुट्नुभयो, फुट्नुभयो, जुट्नुभयो, फेरि टुटफुटमा चाहिँ लागिराख्नु भएको छ तपाईँहरू।
सुन्नुहोस्, निश्चित रूपमा राप्रपा तपाईँको चाहिँ नि बहुदल पश्चात चाहिँ नि गठन गरिएको, नेपाली भूमिमा गठन गरिएको पार्टी होइन, अरूको जस्तो कहीँ इन्डियामा गएर बनारसमा गठन गरे पनि होइन, उसमा गएर गठन गरे पार्टी पनि होइन, यो नेपाली जनताकै माझमा गठन गरेको पार्टी हो, नेपाली जनताकै मुद्दा बोक्छ, त्यसमा क्लियर छैन। तर त्यसको पृष्ठभूमि के हो त भन्दाखेरि पञ्चायत हाँकिसकेका, पञ्चायती व्यवस्था नै नेपाली विकासको जग हो, ती व्यक्तिहरूको जमघटबाट बनेको पार्टी हो। त्यसमा कुनै हिचकिचाहट छैन। गर्वका साथ भन्छु, पञ्चायतमा तपाईँको चाहिँ नि सफल व्यक्तिहरूको सङ्गठन हो राप्रपा। त्यस कारणले यो पुरानो, यो के भन्छ, पुरानो हाम्रो पार्टीको इतिहास छोटो छ भन्छ नि, धेरै लामो इतिहास छ, धेरै लामो इतिहास छ। गठन पो तपाईँको 46 सालपछि भयो।
तर ठिक छैन नि इतिहास त, टुटफुट, जोड, स्वार्थ, लडाइँ।
हजुर, यति एउटा जीवन्त पार्टीमा त्यो त स्वाभाविक हो कि त दास हुनु पर्यो, होइन? दास पार्टी भएन तपाईँको जस्तो हो। अहिले राजा वंशजका आधारमा भयो भन्ने पार्टीका नेताहरूलाई एकचोटि फर्केर हेर्नुहोस् त, तपाईँ र म नजन्मिँदै सुनेको नाम पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छे अविचलित ढङ्गले अहिलेसम्म पार्टीको अध्यक्ष छ। के त्यहाँ अरू कोही मान्छे पार्टीको अध्यक्ष हुने योग्य छैनन्? छैनन्। हाम्रो पार्टीमा त प्रत्येक तपाईँको चाहिँ नि दुई कार्यकालभन्दा त हुनै पाइँदैन। कति अध्यक्ष बदली हेर्नुहोस् त, सूर्यबहादुर, लोकेन्द्र बहादुर, तपाईँको चाहिँ नि पशुपति शमशेर, डाक्टर लोहनी, कमल थापा हुँदाहुँदै तपाईँको राजेन्द्र प्रसाद लिङ्गदेन यो पार्टीको चाहिँ नि बागडोर सम्हालिरहनु भएको छ भने आफूलाई तपाईँको वंशजको आधारमा राजा हुँदैन भन्नेहरू
तपाईँले यो भन्दै गर्दाखेरि ती व्यक्ति, ती पात्रहरूले पूर्व चाहिँ नि प्रधानमन्त्री भनौँ, अध्यक्षहरू भनौँ, ती पार्टीले, ती व्यक्तिले चाहिँ पार्टीलाई अक्षुण्ण राखेर नेतृत्व गरे त, गुट उपगुट कहिले तोडफोड गरेर चाहिँ नेतृत्व गर्नुभयो नि त।
होइन, यो त सुन्नुहोस् न, यो तपाईँले चाहिँ के हामीले के पनि गर्नुपर्छ भने हाम्रो नेपालमा हामी प्रजातन्त्रको जुन प्रकारको प्र्याक्टिस गरिरहेछौँ यो उन्नत प्रजातन्त्र होइन।
अहिले पनि चाहिँ नि कमल थापाले छुट्टै पार्टी खोल्नु भएको छ, राप्रपा नेपाल।
हेर्नुहोस्, यो उन्नत प्रजातन्त्र हो। हामीले जसरी आफूलाई प्रजातन्त्र भनेर भनिरहेछौँ, यो प्रजातन्त्र हुन्छ। प्रजातन्त्रमा यस्तै एकजनाको हालिमा
खै तपाईँहरूले नै चिन्नु भएको छैन, तपाईँहरू के प्रजातन्त्र कुरा गर्नुहुन्छ, के चाहिँ गणतन्त्र, के लोकतन्त्र, के राजतन्त्र कुरा गर्नुहुन्छ? तपाईँहरूले एक ढिक्का भएर कहिले हिँड्न सक्नु भएको छैन।
हामी गर्दैछौँ त, बाधे बाधे तत्त्वबोध भन्छ नि, हामी त छलफल गर्दैछौँ, आन्तरिक प्रजातन्त्रको प्र्याक्टिस गरिरहेका छौँ त।
अहिले पनि तपाईँहरूभित्र हेर्ने हो भने राज संस्था हो कि राजतन्त्र हो कि के हो स्पष्ट छैन। अहिले पनि तपाईँहरू हिन्दू राज्य हो कि संहिता खारिजी हो कि,
होइन, प्रश्न छ भन्दा हामी राज संस्थाका पक्षमा हौँ, हामी हिन्दू अधिराज्यका पक्षधर हौँ, हामी सङ्घीयता खारेजीका पक्षमा हौँ, हामी भ्रष्टाचारी विरोधी हौँ।
त्यो त व्यवहारमा देखिनु पर्यो नि। संहिता खारिजी भन्नुहुन्छ, संहितामा चाहिँ तपाईँहरू चाहिँ मौज मस्ती गर्नुहुन्छ, सांसद चयन गर्नुहुन्छ, मन्त्री पनि खान तयार हुनुहुन्छ, सभामुख खाइराख्नु भएको छ, अनि तपाईँहरू भन्नुहुन्छ हामी चाहिँ संहिता विरुद्ध।
होइन होइन,
कसरी पत्याउने आम जनताले?
हामी सुन्नुहोस् न, भ्रमित होइन, तपाईँले राम्रोसँग बुझ्नुपर्छ।
यो त तपाईँहरू भ्रमित व्यक्तिहरू हो, तपाईँहरू नेताहरू हो।
राप्रपालाई बुझ्दाखेरि के हो भने राप्रपाको महाधिवेशनमा हामीले भनेका छौँ, हामीले दुईटा बाटो समाटेका छौँ। एउटा पहिलो बाटो हाम्रो संसद हो, दोस्रो बाटो हाम्रो सडक हो। हामी सदन र सडकबाट हामी जहाँ छिटो हुन्छ यो व्यवस्था फाल्नका निमित्त हामी त्यही अख्तियार गर्ने भन्ने कुरा हाम्रो महाधिवेशनको म्यान्डेट हो। अहिले हामी तपाईँको त्यही बसेर टाउकोमा हिर्काएको अवस्था हो,
त्यही भएर तपाईँलाई भन्दैछु नि, तपाईँहरू हरेक ठाउँमा चाहिँ दोधारमा हुनुहुन्छ।
दोधारमा छैनौँ, हामी क्लियर छौँ। मैले सुरु भइरहेछ, होइन, सुरु भइरहेछ।
अब जनआन्दोलन सुरु भयो भन्नुभयो तपाईँहरूले, अत्तोपत्तो छैन।
किनभने तपाईँले विचार गर्नु न, सुन्नु न, साथ त्यो नाटक होइन।
तपाईँले घोषणा गर्नुभयो होइन, त्यसपछि नाटक गर्नुभयो तपाईँहरूले।
नेपाली जनता आजको भोलि कहाँ हुन्छ? तपाईँको 2007 सालमा तपाईँको विधानसभाको माग गरे होइन, संविधान सभाको माग गरे होइन, किन तपाईँको चाहिँ अहिले आएर चाहिँ 70मा संविधान सभा चुनाव गरेर बन्यो त भन्दा कति वर्ष लाग्यो त? 7 दशक लाग्यो होइन। भनेपछि आजको भोलि हुन्छ भन्ने कुरा पनि त्यो भयो राम्रो, तर हामीले त त्यो निरन्तर लक्ष्यमा छौँ नि।
होइन, तपाईँहरूका गतिविधि कस्ता देखियो भन्नु चाहिँ अलि चाहिँ दोधारे नाटकपन।
होइन, नाटक छैन,
थोरै म प्रश्न पार्छु, त्यसो जवाब दिनु होला है। तपाईँहरू संहिता विरोधी भन्नुभयो, अनि तपाईँहरूले प्रदेशमा पनि चाहिँ सांसद जितेर आउनु भएको छ, उम्मेदवार उठाउनु भयो, त्यसपछि तपाईँले चाहिँ सभामुख पनि राख्नुभयो, मन्त्री पनि खानुभयो, तपाईँ खान खोज्नु भएको थियो,
बिल्कुल आछ, उठाछ। त्यसकारण सुन्नु न, त्यसकारण त संसदमा हामीले भनिरहेछौँ सङ्घीयता खारेज गर भनेर। प्रदेश सभाको संसदमा भनिरहेको छ, संसदमा त्यो आवाज उठिरहेछ, सडकमा होइन।
त्यही भएर तपाईँलाई जनताले पत्याएनन्।
यो राज संस्था जिन्दा जनताले पत्याउँछन्, नपत्याएन, नपत्याए तपाईँको चाहिँ नि हाम्रो 14 सिट हुन्छ होइन, 14 सिट भए आयो नि होइन, एकाएक 42 सिट तपाईँको चाहिँ मान्यहरू जितेको छैन?
तपाईँहरूको दाबी होइन, नेपालमा 80% बढी हिन्दू छन्, तपाईँहरू 14 सिट ल्याए भन्नुहुन्छ, तपाईँले विश्वास गरे हो त यो
छन्, बिल्कुल छन्। आउँछ त अब जनता उकालो लाग्दैछ त, जनताले बुझ्दैछ नि त। हिजो पो ढाँटेका थिए, छलेका थिए, प्रलोभन देखाएका थिए, सङ्घीयता भएपछि के के नहुन्छ भन्थे।
जनताले ठगेका तपाईँहरू चाहिँ एजेन्डामा चाहिँ हुनुहुन्न, तपाईँहरू भ्रममा हुनुहुन्छ।
बिल्कुल हामी एजेन्डामा चट्टानसरी अडिग छौँ। हाम्रो अर्जुन दृष्टि तपाईँको चाहिँ नि नेपालमा राज संस्था पुनर्स्थापना नै हो, सङ्घीयता खारिजी नै हो, भ्रष्टाचारको अन्त्य नै हो, भ्रष्टाचारीलाई कारवाही गर्ने नै हो है। त्यसकारण त हामी हिजो मात्र पनि अख्तियार पुगेका छौँ। मैले हिजो मात्र मेरो पोस्टमा जाने भने 2000 तपाईँको चाहिँ नि 78 सालमा तपाईँको चाहिँ के अरे 78 भन्छु, 78 सालमा तपाईँको चाहिँ मै विद्यार्थी अध्यक्ष हुँदा अख्तियार घेरेको परिस्थिति छ। हिजो पार्टीले घेर्यो, हामी त आइरहेछौँ त। त्यति बेला ललिता निवास काण्डदेखि एनसेल काण्डदेखि व्हाइट बेडी काण्डको चाहिँ छानबिन गर भनेर हामी विद्यार्थीले आवाज उठाएको कुरा हो। यसलाई उजुरीको रूपमा लिन्छौँ भनेर त्यहाँको प्रवक्ताले भनेको थियो।
तपाईँले यो भन्नुहुन्छ, आम नाटकको सम्झिन्छ, दोधारे पनि सम्झिन्छ तपाईँहरूको।
सम्झिँदैन, जनताले बुझ्दैछन् राप्रपा नै यो देशको तपाईँको चाहिँ अन्तिम सत्य हो भन्ने कुरा त जनताले बुझिरहेकै छन्। किनभने नेपाली भूमाटो सुहाउँदो एजेन्डा बोकेको छ राप्रपाले होइन। आज पनि तपाईँको ओमकार परियारसहित झन्डै 94% चाहिँ नि नेपाली जनता भएको ठाउँमा धर्मनिरपेक्षता किन होइन?
तपाईँहरूको एजेन्डा के हो? तपाईँहरूको एजेन्डा के हो?
हाम्रो एजेन्डा मैले पनि त संवैधानिक राज संस्था पुनर्स्थापना गर्ने, सङ्घीयता खारेजी गर्ने, नेपाललाई हिन्दू अधिराज्य कायम राख्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, सिम्पल गफ होइन।
यो त जनतालाई गफ हो नि तपाईँहरूको, यो जनतालाई गफ हो। अनि गणतन्त्र के चाहिँ नेता बन्ने, मन्त्री बन्ने, सबै कुरा खाने अनि चाहिँ भन्ने, यसको विरोधी हो हामी।
यसमा क्लियर छ। सुन्नुहोस् न, मैले भने त यो कहाँबाट छिटो हुन्छ? सडकबाट छिटो हुन्छ कि संसदबाट छिटो हुन्छ? यो राप्रपाले अवलम्बन गरेका नीति हुन्, कार्यनीति हुन् होइन, नीति हुन्।
त्यसमा तपाईँहरूले के भन्नु पर्यो भने तपाईँहरूको सदनको अभ्यास हो भने सदनमा स्पष्ट लेखा छ त, तपाईँहरू किन चाहिँ सडकमा आउनुहुन्छ, किन विरोध गर्नुहुन्छ? सदनमा के स्पष्ट, संविधानमा के लेखा छ भने यदि बहुमतले दुई तिहाई बहुमत, दुई तिहाईको चाहिँ नि बहुमतले सङ्ख्याले संविधान फेरबदल गर्न सकिन्छ।
त्यो व्यवहारै देखिएन। मैले अहिले भन्छु नि, त्यो यदि सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, यो जुन प्रकारको संविधानमा व्यवस्था छ त्यो व्यवहारिक छैन।
तपाईँहरू जनताको मन जितेर आउनुहोस्, भोट लिएर आउनुहोस्, सदनमा जानुहोस्, यो संविधानबाट तपाईँहरूले चाहिँ नि राज संस्था पनि ल्याउन सक्नुहुन्छ।
कसरी व्यवहारिक छैन भन्दा अहिले मुलुकका पहिलो र दोस्रो दल मिलेर सरकार बनेको परिस्थिति छ, तर पनि राष्ट्रिय सभामा के छ?
ल प्रश्न भन्नु त्यसो भए
अल्पमतमा छ हो भने कसरी चाहिँ यो देशमा चाहिँ दुई तिहाई ल्याउन सम्भव छ? गफ दिएर हुन्छ? यो सम्भव छैन। अब यो बाटोबाट पुगिँदैन, त्यसकारण नै जनआन्दोलन घोषणा गरेको। त्यसकारण तपाईँले बुझ्नुहोस्, यही हो कुरा क्लियर।
राष्ट्रिय सभामा किन पुग्न सकिँदैन?
जडपुरकै
ल प्रश्न, राष्ट्रिय सभामा किन पुग्न सकिँदैन?
तपाईँले देशभरि जित्यो भने पुग्न सकिँदैन, किन सकिँदैन?
मैले भन्दैछु त, मुलुकको पहिलो र दोस्रो दल मिलेर कहीँ सरकार बनाएका छन् दुनियाँमा?
राष्ट्रसभाको चाहिँ नि सांसदलाई जिताउने कसले त?
बनाएका छन्? नेपालमा पनि, तर पनि दुईटै संसदमा बहुमत पुग्दैन।
तपाईँहरूको एजेन्डा यसमा तपाईँहरूको एजेन्डा परिपक्व भयो भने बालेन शाहलाई पनि कसैले परिकल्पना गरेका थिए नि बालेन शाहले जित्छ काठमाडौँ भनेर, जित्यो नि, सामान्य मतले पनि जितेनन्।
अनि बालेन शाह, सुन्नुहोस् न, बालेन शाह भनेको 753वटा स्थानीय तहमध्येको एउटा स्थानीय तह हो, एउटा तह हो होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि देशमा तपाईँको सूचित तपाईँको राजधानीमा तपाईँको चाहिँ नि पढे लेखेका मान्छेहरू, नागरिकहरू, सभ्य नागरिकहरू बसेका छन्। प्रलोभनमा फस्ने अवस्था छैन। गाउँघरको जस्तो तपाईँको चाहिँ नि सानो उपभोक्ता समितिको अध्यक्ष बनाउला भन्नु पनि छैन, मेरो छोरालाई यतापट्टि जागिरमा लगाइदिएला कि भन्ने मतलब पनि छैन। त्यस कारण यहाँ विवेकशील नागरिक भावनाले विवेकशील नागरिक त्यो सम्भव भयो है।
तपाईँहरूले जित्नुभयो त? तपाईँहरूले जित्नुभयो त?
यो अन्यत्र सम्भव छैन। नेपाली समाजलाई अझ धेरै चेतनाको स्तर उठाउन जरुरी छ होइन। काठमाडौँमा त्यो सम्भव भयो, तर अब त्यो
तपाईँहरूको सम्भव त हुन, तपाईँहरूलाई विश्वास गरे त काठमाडौँवासीहरूले?
काठमाडौँवासीले विश्वास गरेर त हाम्रो तपाईँको चाहिँ नि संसद प्रदेश सभामा हामीले बढी जितेका छौँ।
सङ्घमा जित्नुभयो तपाईँहरूले?
सङ्घमा पनि जित्यौँ नि हामीले, होइन।
कतिजना जित्नुभयो काठमाडौँमा?
तपाईँको सङ्घमा हाम्रो थोरै मतले तपाईँको चाहिँ नि एक नम्बरमा हारियो होइन, थोरै मतले हाम्रो तपाईँको चाहिँ नि दुई नम्बरमा हारियो होइन।
हार्नु त हार्नु भयो नि तपाईँले, हार्नुभयो नि, मिश्रजी के भन्नु खोज्नु,
किनभने त्यहाँ गठबन्धन छ नि अरूको, अनि हारे पनि अरू मिलेर बसे, अरू मिलेर लडेको छ नि त होइन।
हार्नु त हार्नुभयो नि तपाईँहरूले, जित्नुभयो, त्यो जितको मात्रै कुरा आउँछ नि त, हारको कुरा त आउँदैन नि त।
तर नेपाली जनताले विश्वास गरे नि, जबकि हाम्रो एक नम्बर क्षेत्रमा हाम्रो सङ्गठनको स्थिति त शून्य जस्तै हो नि होइन। अब होला अलिकति 2-4% होला त, किनभने त्यहाँ पनि तपाईँको हामी थोरै मत 160-70 मतले हार्यौँ होइन। दुई नम्बरमा त हामी जिति नै सकेका थियौँ, अब राजसभाले उछिन्यो होइन। त्यस कारण काठमाडौँको जनता हाम्रो पक्षमा छन्।
के आधारमा, आधार के मान्यता?
प्रदेश सभामा जिते त मैले भने त यही तपाईँको हनुमान टेका क्षेत्रमा हाम्रो तपाईँ 9 नम्बरमा हाम्रो
प्रदेश सभामा कति जित्नु भएको छ तपाईँहरूले?
नुरोज बज्राचार्यजीले जित्नुभयो, राजु विष्टले जित्नुभयो, सुनिल केसीजीले जित्नुभयो, उद्धव थापाजीले जित्नुभयो, अनि 4-5 जना साथीहरूले त हाम्रो त काठमाडौँमै जित्नुभयो त।
सुनिल केसीले जित्नुभयो, त्यो त स्वाभाविक बाटो हो नि,
कसरी स्वाभाविक हुन्छ? काङ्ग्रेस एमाले माओवादीले जिते छैन,
विगतदेखि जित्दै आएको त हो नि राप्रपाले, के नजित्या हो र? राम्रो कुरा हो र।
तर अहिले जनमत बढ्दो छ। मैले भन्न खोजेँ राप्रपा पक्षमा लहर छ।
52-53 सालतिर हेरौँ न एकछिन फर्केर,
अनि 52-53 सालतिर जुट्याएको थियो भयो, फेरि टुटफुट भयो गयो, अहिले हामी जुट्या अवस्था हो नि त होइन। त्यस कारण हाम्रो आयो, कुरा त क्लियर छ नि यसमा।
मैले यति मात्र भने राप्रपाको विगत पनि राम्रो थियो, नभएको त होइन नि। तपाईँहरू चाहिँ जिरो सिटबाट आउनु भएको त होइन नि।
होइन होइन
यो राम्रै हो भन्नु खोजेँ चाहिँ होइन, तपाईँहरूको ठिकठाक हो, राम्रै हो, ठिकै हो भन्नु ठिकै हो।
होइन, मैले भन्न खोजेँ हामी अहिले बढ्ने क्रममा छौँ र नेपाली जनता यो
जति तपाईँहरूले आशा गर्नुभएको थियो, जति चाहिँ तपाईँहरूको दाबी थियो नि हाम्रो पक्षमा चाहिँ जनताहरू छन्, हाम्रो एजेन्डा मन पराइदिएका छन् भने त्यो त देखाइन नि त भन्नु खोजेँ।
होइन, त्यो त्यसमा हाम्रो इमान्दारितामा पनि भर पर्छ होइन, इमान्दारितामा पनि पर्छ।
त्यही त तपाईँलाई किन चाहिँ तपाईँलाई विश्वास गरेन?
हामी सुन्नुहोस् न, त्यही भएर त हामी अहिले भनिरहेका छौँ।
यहाँ सुन्नुहोस्, तपाईँलाई थप्पर पार्छु। 25 गते फागुन 25 गते जब चाहिँ नि राजाको पक्षमा उकालत भयो, जनताहरू सडकमा आए, एक थरी मान्छेहरू आए, नआएको होइनन्। फेरि यो मतलब सबै मान्छेहरू पनि आएका होइनन्, जे भने राम्रो सङ्ख्यामा मान्छेहरू आए। त्यो सम्भवतः लामो समयपछि त्यति मान्छेहरू चाहिँ सडकमा आएका हुन्, यो चाहिँ सत्य नै हो। नेताहरूले बोलाइले पनि त्यति मान्छेहरू आउँदैन। त्यसपछि तपाईँहरूले पनि आन्दोलन गर्नुभयो, तपाईँहरूको आशा पनि त्यही थियो, अब मारामार मान्छेहरू चाहिँ काठमाडौँको चाहिँ सडकमा उर्लिन्छन् अनि हामी चाहिँ केही दिनभित्र चाहिँ राज संस्था ल्याउँछौँ भन्ने तपाईँहरूको आँट थियो, विश्वास थियो, तर जनताले पत्याएन। यो त सत्य हो नि, स्वाभाविक हो नि।
सुन्नुहोस् न,
किनकि तपाईँहरू एजेन्डा विहीन भएर हिँड्नु भएको छ, दोधारमा हिँड्नु भएको छ, तपाईँहरू आफूमाथि नै विश्वास छैन तपाईँहरूलाई, जनताले त्यही भएर पत्याएन तपाईँहरूलाई।
त्यसो होइन, कुरा के हो भने राज संस्थाको पक्षमा नेपाली जनता छन्, त्यो तपाईँले भने जस्तो त्यो 15 गतेले देखायो होइन, 25 गते देखायो।
त्यो त राज संस्थाको पक्षमा होलान् मान्छेहरू, एक थरी मान्छेहरू होलान्, तर राप्रपाको पक्षमा छैनन्।
म सुन्नुहोस्, राप्रपा पक्षमा छन्, राप्रपा पक्षमा नहुने भन्ने होइन, नभएको भए त्यत्रो आन्दोलन हुँदैन होइन। तर के हो भने जब दुर्गा प्रसाईजीले तिनकुनेमा कार्यक्रम आयोजना गर्नुभयो, त्यहाँ राप्रपाले चाहिँ नि समर्थन गर्यो, हामी पनि पुग्यौँ त्यहाँ होइन। त्यहाँ तपाईँको राज्यले षड्यन्त्र गरेर जुन प्रकारले चाहिँ नि हत्या हिंसामा चाहिँ परिणत भयो, तोडफोड भयो, आगजनी भयो, लुटपाट भयो, त्यो राज्यको सुनियोजित षड्यन्त्र थियो होइन। त्यसबाट मानिसहरू तर्सिए, अनावश्यक मान्छेहरूले मुद्दा झेल्नुपर्ने हो। भोलि मान्छे अस्ट्रेलिया जाँदैछ, आज मुद्दा झेलेको अवस्था छ। भोलि मान्छे क्यानाडा जाँदैछ, विद्यार्थीहरू, त्यो उनीहरूको कुनै दोषै छैन होइन।
अनि तपाईँहरूले भन्नु खोजेको त, तपाईँहरूले भन्नु खोजेको यी चाहिँ सत्तामा भएका व्यक्ति, गणतन्त्र ल्याउने व्यक्तिहरूले चाहिँ नि सजिलै चाहिँ गणतन्त्र ल्याएका हुन्, सजिलै चाहिँ उपहार दिएको पूर्व राजाले भनौँ, पूर्व चाहिँ नि शासकहरूले, अब पनि चाहिँ हामी सडकमा आउँदाखेरि चाहिँ सजिलै हिसाबले दिन्छन्, केही पनि हुँदैन, शान्त हिसाबले दिन्छन्।
मैले भन्नु थिएँ,
तपाईँहरूको बुझाइ हो त्यो
सुन्नुहोस् न, त्यो बुझाइमा सत्यता छ। के भने हामी अहिंसाको आन्दोलन गर्छौँ। हामी तपाईँको चाहिँ नि कुनै पनि नेपाली जनताले चाहिँ सुन्नुहोस् न,
आन्दोलनले चाहिँ तपाईँहरूको चाहिँ आन्दोलनले राज संस्था चाहिँ कसरी परिकल्पना गर्नुहुन्छ तपाईँहरू?
प्रकलन हुन्छ। तपाईँको चाहिँ नि त्यत्रो ब्रिटिसमा तपाईँको चाहिँ नि साम्राज्य विश्व विजेता ब्रिटिसलाई तपाईँको चाहिँ नि गान्धीको अहिंसात्मक आन्दोलन त्यहाँबाट लखेट्या होइन, लखेट्या हो नि होइन। त्यस कारण शान्तिपूर्ण आन्दोलनले शासकहरू
ती मान्छे पनि त देखिन भन्नु खोज्छ, सडकमा देखिनु नि हेर्दाखेरि
किन नदेखिनु, आएका थिए मानिसहरू, तर बर्खाको सिजन भयो होइन, खेतीपातीको सिजन हो। अहिले तपाईँको चाहिँ धान मानो रोपेर मुरी फलाउनु पर्ने परिस्थिति हो। अनि यो परिस्थितिमा मान्छेलाई चाहिँ नि यो त आफ्नो खेतीपातीमा त जानै पर्यो नि, आउँछन्।
कहिले आउँछ नि त त्यसो भए।
अब तपाईँको चाहिँ सिजन नेपालको परिवर्तनलाई हेर्नुहोस् न, नेपालको परिवर्तन त जहिले पनि तपाईँको पुस मङ्सिरदेखि चैतसम्म त देखिएको छ। चाहे 7 सालकै कुरा गर्नुहोस् त, चाहे
अब तपाईँहरूभित्रै चाहिँ लडाइँ सुरुवात भइसक्यो, तपाईँहरू चाहिँ टुक्रिने चाहिँ पाटोमा हिँडिराख्नु भएको छ,
हामी छैनौँ, ठुक्रिने पक्षमा छैनौँ, हामी एकताको पक्षमा छौँ, एकताको पक्षमा छौँ।
महाधिवेशन लागिसक्यो तपाईँहरूको।
अझ हामी घनीभूत ढङ्गले तपाईँको छलफल गरिरहेका छौँ। निश्चय पनि हाम्रो महाधिवेशन आएको छ। हामी
तपाईँहरूभित्रको लडाइँ पनि एउटा के हो भने राजेन्द्र लिङ्गदेनले चाहिँ नि राज संस्थाको पक्षमा राम्रोसँग वकालत गर्न सकेन भने तपाईँहरूको यो पनि त आरोप हो नि, तपाईँहरूको यो त सत्य हो नि।
त्यो त महाधिवेशनले छिनोफानो गर्छ। अब महाधिवेशन आइसक्यो होइन, अब त्यसको मूल्याङ्कन गर्ने त्यस अब हाम्रो नियमित चाहिँ मङ्सिरमा हुने हो।
कहिले हुन्छ त्यसो भए? मक्सिरमा हुन्छ, अर्को मक्सिर,
हाम्रो असोजसम्म चाहिँ जिल्ला अधिवेशन गर्ने भनेर हाम्रो चाहिँ केन्द्रीय समितिको बैठकै छ होइन।
त्यस कारण यो लडाइँ सुरु हो। त्यसो भए
अब यो एक किसिमले महाधिवेशन पनि आइसक्यो, त्यसमा कुनै शङ्का छैन।
महाधिवेशनकै लडाइँ हो त्यसो भए यो
अनि महाधिवेशनमा स्वाभाविक हो, आकाङ्क्षीहरू छन्।
को अब त्यसो भए तपाईँले कसलाई उठाउनुहुन्छ?
धवल शमशेर आकाङ्क्षी हुनुहुन्छ होइन, अब राजेन्द्र प्रसाद लिङ्गदेन पनि दोहोरिन पनि सक्नुहुन्छ होइन। अब तपाईँको चाहिँ थुप्रै नेताहरू छन्, अनि को भन्ने छैन, थुप्रै आकाङ्क्षी छन्, थुप्रै आकाङ्क्षीहरू छन् जसको योग्यता पुगेको छ उहाँहरू लड्नुहुन्छ।
तपाईँहरूको गुटबाट को उत्रिने हो त्यसो फिल्डमा? धवल शमशेर राणा हो त्यसो भए। अबको चाहिँ नि पार्टीको सभापतिको तपाईँहरूको गुटबाट भनेको पार्टीको अध्यक्ष भनेको धवल शमशेर राणा नै हो,
अनि उहाँ एउटा हो, उहाँ पनि एउटा एकजना हो, अनि अरू पनि छन्, विक्रम पाण्डे हुनुहुन्छ होइन, अब मुकुन्द स्वामी उपाध्यक्ष हुनुभएको छ होइन, उहाँहरू पनि मतलब योग्यता पुगेका।
होइन? अरू को त त्यसो भए? विक्रम पाण्डे।
योग्यता भनेको के हो भने हाम्रो चाहिँ विधानमा के छ भने पदाधिकारी बन्नका लागि एक कार्यकाल केन्द्रीय सदस्य हुनुपर्ने, अध्यक्ष बन्नका लागि एक कार्यकाल पदाधिकारी भएको हुनुपर्ने। अनि उहाँहरू सबै चाहिँ नि तपाईँको चाहिँ नि पदाधिकारीज्यूहरू अध्यक्षका लागि चाहिँ नि क्यान्डिडेट हो होइन। त्यसमा जो योग्य हुनुहुन्छ, जो सफल हुनुहुन्छ, जसले जनताको मन जिन्नुहुन्छ उहाँले राख्नुहुन्छ आन्दोलन, त्यसमा समस्या छैन।
त्यसो भए यो महाधिवेशनको लडाइँ पनि भन्ने ख्यालको चाहिँ सम्भाव्यता आएको छ।
त्यो स्वाभाविक हो, महाधिवेशन लाग्यो त नियमित महाधिवेशन हाम्रो मङ्सिरमा हुने हो। अनि ढिलो हट्दै गयो भने तपाईँको पुस माघसम्म जाला होइन।
त्यही भएर राजेन्द्र लिङ्गदेन तपाईँहरूले चाहिँ कार्य गर्न सुरु गर्नुभयो, तपाईँले गुट बनाउनु भयो,
त्यो चाहिँ गलत छ कारबाही होइन, त्यो त स्वच्छ प्रतिस्पर्धाबाट आउनुपर्छ जो कोही होइन। कसैले कसैलाई चाहिँ नि षड्यन्त्र गरेर बाइपास गरेर होइन, स्वच्छ प्रतिस्पर्धाबाट आउनुपर्छ।
बाइपास गर्नु हुँदैन।
जुन निर्णय तपाईँको चाहिँ नि सर्वमान्य होस्
यसरी बुझौँ त्यसो भए तपाईँहरूको चाहिँ यो गुटले चाहिँ नि अब राजेन्द्र लिङ्गदेनले स्वीकार गर्दैन, तपाईँहरू निरन्तर विरोधमा हुनुहुन्छ।
होइन। त्यसो अहिले नै त्यसो भन्न मिल्दैन, अहिले नै त्यसो भन्न मिल्दैन। उहाँ चाहिँ दोहोरिनु पनि सक्नुहुन्छ होइन, त्यसमा कुनै शङ्का छैन नि होइन।
तपाईँहरूसँग टिम भएका मान्छेहरू, व्यक्तिहरू हुनु, पदाधिकारीहरू चाहिँ नि अहिलेसम्म चाहिँ नि उहाँहरू असन्तुष्ट हुनुहुन्छ।
तर के हो भने अहिलेको लडाइँ यति मात्र हो कि विधि विधानलाई तपाईँको कार्यान्वयन गरेर जाउँ।
कुन्ती साईको चाहिँ नि असन्तुष्टि यहीँनिर छ, वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेको चाहिँ असन्तुष्टि पनि यहीँनिर छ।
अनि कार्यशैलीमा विरोध छ, यसमा लुकाउनु पर्ने कुरै छैन। जुन प्रकारको कार्यशैली अहिले सो भएको छ त्यो हुनु हुँदैन। राष्ट्रिय अध्यक्ष अभिभावक हो,
त्यो त ठ्याक्कै कहाँनिर तपाईँहरूको असन्तुष्टि हुने? कि एजेन्डामा असन्तुष्टि हो कि
बिना कारण मानिसलाई किन निकाल्ने होइन?
यति मात्रै हो?
तपाईँको धवल शमशेर जमरा निकाल्नुपर्ने के कारण? सगुन लाउतीलाई अब अहिले निकालिहाल्नुपर्ने के बित्यो?
तपाईँहरू जो एजेन्डामा विमति त होइन, त्यसो भए एजेन्डामा विमति होइन,
एजेन्डामा त अब हाम्रो प्रश्नै छ नि, राज संस्थाको पनि स्थापना होइन, सङ्घीयता खारेजी, तपाईँको चाहिँ नि धर्मनिरपेक्षताको खारेजी होइन, यही हाम्रो एजेन्डामा त कुनै शङ्कै छैन। सुशासन, भ्रष्टाचार,
तपाईँ यो मात्रै भन्नुहुन्छ। तपाईँलाई एउटा कुरा प्रश्न के पारौँ भने 2080 सालमा कोशी प्रदेशका सभामुख अमर बहादुर विष्टलाई चाहिँ नियुक्ति गर्नु हुँदैन भनेर चाहिँ नि प्रकाश
चन्द्र लोहनी
लोहनीले चाहिँ नि पत्र लेखेर पठाउनु भयो नि, तपाईँको झगडा यहाँबाट सुरुवात भएन।
हो, त्यो पनि हो। त्यो किनभने त्यो गलत थियो, वास्तवमा भन्ने हो भने त्यो गलत थियो। हामी आधारभूत अरू के हो भने मन्त्री हुनु र सभासद हुनु फरक कुरा हो होइन। मन्त्री भनेको चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ त्यो यो संविधानलाई संरक्षण गर्नुपर्छ भन्ने छैन।
त्यही भएर तपाईँलाई सोध्दैछु, स्पष्ट पारिदिनु होला, तपाईँहरूको एजेन्डा बिचको लडाइँ हो कि होइन भन्नु खोजेँ तपाईँ।
अनि एजेन्डामा पनि काहीँ न काहीँ तपाईँको के समस्या हो भने सभामुख त्यति बेलाको परिस्थितिमा पठाउनु उपयुक्त थिएन,
अहिले ठिक हो त्यसो भए?
अहिले पनि छैन, अहिले त झन् हुने कुरै आएन।
त्यो त प्रश्न पार्ने आम जनताले तपाईँहरू ठ्याक्कै लडाइँ के हो भन्नु खोजे, मात्रै निष्कासन गरेर भन्ने लडाइँ हो कि त्यो भित्रको चाहिँ रहेको चाहिँ एजेन्डा पनि हो?
अनि हामीले नेपाली जनतालाई देखिने गरी आफ्नो सिद्धान्तलाई व्यवहारमा उतार्नुपर्छ भन्ने हो होइन।
त्यो चाहिँ नि अध्यक्षले गर्न सकेन,
कहीँ न कहीँ त्यो ल्याप्सेसहरू देखिया छ होइन। हाम्रो जुन प्रकारको सिद्धान्तहरू छ त्यसलाई नेपाली जनताले देखिने गरी व्यवहारमै उतार्नुपर्छ भन्ने हो नै हो मूल कुरा होइन। त्यसमा कहीँ न कहीँ ल्याप्सेसहरू छन्, त्यसमा असन्तुष्टि छ, यसमा केही शङ्का छ र?
त्यो त प्रश्न पार्नु भन्नु खोजेँ नि त त्यो कुरा।
कुरै हो, कहीँ न कहीँ ल्याप्सेस छन्। नेपाली जनताले देखिने गरिकन अब हामी अगाडि बढ्नुपर्छ होइन। हाम्रा सिद्धान्त अनुसारको हाम्रो आचरण हुनुपर्छ, सिद्धान्त अनुसारको हाम्रो व्यवहार हुनुपर्छ, तब नेपाली जनताले तपाईँको चाहिँ नि विश्वास गर्छन् होइन। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्नु हुँदैन। यसमा चाहिँ गलतलाई गलत भन्न पनि पाउनुपर्छ। प्रजातन्त्रमा गलतलाई त गलत भन्न पाइयो नि त होइन। त्यस कारणले गलतलाई गलत भन्न पाइन्छ। हामी गलत कुरालाई गलत भनिरहेका छौँ। अब यसमा चाहिँ गलत भनेकै भरमा कोही कारबाही हुन्छ भने अब त्यो त तपाईँको चाहिँ महाधिवेशन आउँदैछ होइन, महाधिवेशन आइसक्यो, महाधिवेशनको तयारीमा छौँ।
आइसक्यो, तपाईँहरू सम्मुख हुनुहुन्छ, त्यसो यही मङ्सिरमा हुन्छ। त्यसो भए
आज पनि हाम्रा तिन तपाईँको दुईवटा तिनवटा जिल्लाको त हाम्रो जिल्ला अधिवेशन भइसक्यो, भक्तपुर भइसक्यो, काभ्रेमा भइसक्यो, उता सल्यानमा भइसकेको छ है। अब नेतृत्वको त्यहाँ छनौटको बाँकी छ है। भनेपछि आज हाम्रो स्थानीय तहहरू भट्टाभट भइरहेछ। आज पनि मेचीनगर तपाईँको चाहिँ नि अधिवेशन भइरहेछ होइन, ठाउँ ठाउँमा हाम्रा अधिवेशनहरू भइरहेछन्, महाधिवेशन आइसक्यो। त्यस कारण त्यहीँ छानौँ, हामी निष्पक्ष स्वस्थ प्रतिस्पर्धा गरौँ, अस्वस्थ होइन स्वस्थ प्रतिस्पर्धा गरौँ भन्ने यति मात्रै कुरा हो। यसमा कोही रिसाउनु पर्दैन, यसमा मेरो विरुद्धमा कोही लाग्यो कि भन्नु पनि पर्दैन, किनभने स्वस्थ प्रतिस्पर्धा गरौँ न। अरे बाबा, त्यही कार्यशैली नेपाली जन फेरि कार्यकर्ताले अनुमोदन गर्यो भने राजेन्द्र दाई दोहोरिनुहुन्छ, के समस्या छ र? यसमा समस्या छ? समस्यै छैन होइन। कमल थापालाई तपाईँको चाहिँ हराएर राजेन्द्र प्रसाद लिङ्गदेन अध्यक्ष हुनुभयो होइन। भनेपछि त्यस कारणले यो असम्भव भन्ने कुरा केही छैन, सबै सम्भव छ, तर
अब चुनावको समय त आयो, ठिक छ, चुनावको समय त आयो, अब तपाईँहरूको बिचमा चाहिँ एकीकरण हुने सम्भावना छ कि छैन?
स्वस्थ प्रतिस्पर्धा गरौँ। कस्तो
राप्रपा नेपाल र राप्रपाको
त्यो अहिले तत्काल चाहिँ त्यस्तो कुरा चले छैन, तर सबै समान विचार भएका राजावादी हिन्दूवादीहरू एक ठाउँमा आउनै पर्छ,
तपाईँहरूभित्रको एक खालको चाहिँ गुनासो के पनि छ भने राजेन्द्र लिङ्गदेन भन्दा तपाईँहरू कमल थापा ठिक छन् भने पनि एक खालको तपाईँहरूभित्र असन्तुष्टि पनि छ नि, यो पनि छ नि।
आउनै पर्छ। ठिक र बेठिकको कुरा होइन, मुद्दाको कुरा हो। समान मुद्दा भएका समान विचार भएका एक ठाउँमा आउनुपर्छ।
एकीकरण चाहिँ हुँदैन त्यसो भए,
अनि एकीकरण पनि हुन्छ ढिलो चाँडो, तर अहिले तत्काल त्यो प्रकारको बहस भएन।
चुनावको बेला हुँदैन, त्यसो महाधिवेशनको बेला हुँदैन,
अनि त्यो अब त्यो समयले के भन्छ, त्यो समयको माग हो है, समयको माग हो। तर अहिले पनि राप्रपा के प्रश्न छ भने समान विचार भएका विभिन्न सङ्घ सङ्गठन व्यक्ति एक ठाउँमा आउनुपर्छ भन्नेमा तपाईँको चाहिँ नि विश्वस्त छ र त्यो प्रकारको निर्णय पनि गरिसकेका छ।
त्यो काहीँ पनि देखिँदैन। तपाईँहरूको समान विचार होइन, को चाहिँ नि बढी पार्टीमा हाबी देखिने, को चाहिँ नि सडकमा बढी हाबी देखिने, म मात्रै चाहिँ नि सफल हुँ कि भने त आभास तपाईँले आम जनतालाई देखाइराख्नु भएको छ त, सडकमा पनि देखियो नि तपाईँहरूको त्यो त तछाड मछाड,
अनि त्यो त्यसो होइन, अनि त्यो तछाड मछाड भन्दा पनि के हो भने खासमा पहिले नै हाम्रो राप्रपाको चाहिँ आन्दोलनको म्यान्डेट अनुसार नै हाम्रो मूल आन्दोलन परिचालन समितिको मूल आयोजक समितिको अध्यक्ष चाहिँ नि अध्यक्षज्यू नै राजेन्द्र प्रसाद लिङ्गदेनजी नै हुनुहुन्थ्यो होइन।
पत्रकार सम्मेलन झगडा भयो तपाईँहरूको चाहिँ तछाड मछाड भयो, भएको होइन त
अब संयोजक हाम्रो चाहिँ नि नवराज समिति होइन, आन्दोलन परिचालन समितिको हाम्रो धवल शमशेर जवरा हुनुहुन्थ्यो होइन।
नवराज सुवेदी।
त्यसले चाहिँ फङ्सनिङ गर्दै जाँदा तपाईँको चाहिँ नि जुन तवरमा ती समान विचार भएकालाई एक ठाउँमा ल्याउनु पर्थ्यो, त्यसमा काहीँ न काहीँ अलि विलम्ब हुँदा नवराज सुवेदीलाई अगाडि सर्नुपर्ने परिस्थिति बनेको होइन, समस्या त्यहीँनिर सिर्जित भयो हो है। अब त्यस कारणले अब नवराज सुवेदी किन त भन्दा फेरि राप्रपाकै मान्छे, अनुशासन समितिको संयोजक भने त एक किसिमले स्वतन्त्र मान्छे हो नि, निष्पक्ष मान्छे हो नि होइन। त्यसकारण त्यो चुज भयो। अनि त्यही जाने क्रममा काहीँ न काहीँ केही मतभेदहरू रहे होलान् होइन, तिनलाई अहिले चाहिँ नि अब छलफलका विषय बनेका छन्, बहसका विषय बनेका छन्, यी निखारिएर आउँछन् र एउटा सौलो र तपाईँको खारिएको सङ्गठनले तपाईँको चाहिँ नि अबको व्यवस्था फालिदिन्छ।
अब थोरै राज संस्थाको पनि कुरा गरिहालौँ त्यसो भए। अब तपाईँको पार्टी भन्दा नि तपाईँहरूको पार्टीको टकरावको चाहिँ समाधानको पाटो तपाईँहरूले अप्नाउनु होला, तपाईँहरूलाई शुभकामना छ। चाँडै पार्टीभित्रको विवाद साम्य होस्, तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
थोरै राज संस्थाको कुरा गरौँ, राजाको कुरा गरौँ। यदि एक वर्ष अगाडि कुरा गर्ने हो भने र विगतको वर्षमा कुरा गर्ने हो भने एक खालको चहल पहल, राजाको संवाद निरन्तर रूपमा भएको चाहिँ हामी भेट्थ्यौँ। यो वर्ष सुरुवात हुनुको चाहिँ अगाडि पनि भनौँ, यो सुरुवात भएको केही समय पनि त्यो संवाद, त्यो छलफल तपाईँको पार्टीहरूले पनि चलायो, नचलाएको होइन। तर जब चाहिँ दुर्गा प्रसाई जेलभित्र गए त्यसपछि चाहिँ बिस्तारै चाहिँ यो घटनाक्रम साम्य भयो भने एक खालको आभास आम जनतालाई पर्न थालेको छ। यो त सत्य नै होला सम्भवतः, तपाईँ मान्नुहोस् नमान्नुहोस्। र यता राजनीतिक चाहिँ पार्टीहरूका दलहरूका नेताहरूले पनि एक खालको राहत पाए कि भन्ने र राजाको नाम पनि लिन छोडियो भन्ने खालको चाहिँ आभास आम जनताले पनि गर्न थाले। यो सबै घटनाक्रमको चाहिँ नि कोही हिमायती थियो, कोही साँच्चीकै चाहिँ लडाकु थियो, लिडर थियो भने त्यो दुर्गा प्रसाई हो भन्दा फरक नपर्ने हिसाबले अहिले घटनाक्रम सुनसान भयो भन्दाखेरि फरक पर्ला कि नपर्ला?
त्यसो होइन, के हो भने राज संस्थाको जुन प्रकारको बहस छलफल जुन प्रकारले चाहिँ नि उठिरहेको थियो, हिजो 2 गुणा थियो भने आज 4 गुणा, त्योभन्दा 6 गुणा बढी भइरहेको छ।
कसरी भन्ने त, के आधारमा मान्ने त?
कसरी भने दुर्गा प्रसादीहरू पनि तपाईँको गणतन्त्रको वकालत गरेका मानिस हुन्, हिजो बन्दुक बोकेरै हिँडेका मानिसहरू हुन्, तर उहाँहरू राज संस्थाको एजेन्डामा सहमत हुनु आफैमा ठुलो कुरा है। हिजो तपाईँको चाहिँ नि हाम्रै पार्टीभित्र पनि अहिले केही पदाधिकारी साथीहरू हुनुहुन्छ जो गणतन्त्र जिन्दाबाद भनेर हिँड्नु भएको थियो, तर फाइनल्ली तपाईँको राज संस्था नै अपरिहार्य छ भनेर आउनु भएको छ। यो क्रम आउने क्रम जारी छ।
अहिले जस्तो उदाहरणका लागि तपाईँको भीम रावलहरू राष्ट्रियताका पक्षमा चाहिँ नरम हुनुहुन्छ होइन, त्यही काङ्ग्रेसभित्र शेखर कोइरालाहरू हुनुहुन्छ होइन, त्यो मतलब राष्ट्रियताका पक्षमा।
त्यो सबै घटनाक्रम 81मा घटे कि तपाईँले म फेरि जानकारी गराउँदै, 81मा सबै घटनाक्रम घटे, त्योभन्दा अगाडि पनि घटे, तर दुर्गा प्रसाई पक्राउ परेपछि त्यसपछि घटना बिस्तारै सुनसान।
अनि दुर्गा प्रसाई त
यति मात्र तपाईँलाई प्रश्न पार्छु, चोक चोकमा चाहिँ राजाको बहस, संवाद, सञ्चार माध्यममा चाहिँ राजाको बहस, यति मात्रै होइन, अन्तर्राष्ट्रिय सञ्चार माध्यमले चाहिँ राजाकै बहस केन्द्रित गर्यो।
सुन्नुहोस् न, दुर्गा प्रसाई
केही तपाईँका नेताहरू पनि सञ्चार माध्यममा चाहिँ अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि छाए। अब सुनसान।
सुनसान छैन, अब त झन् निखारिएर आउँछ, अझ निखारिएर एकताबद्ध भएर अहिले जुन आन्दोलनमा
ए त्यसो भए तपाईँहरूको पर्खाइ दुर्गा प्रसाई हो। अब दुर्गा प्रसाई बाहिर आयो भने तपाईँहरू चाहिँ फेरि चाहिँ सडकमा आउनुहुन्छ।
दुर्गा प्रसाई पनि हो त। अरे दुर्गा प्रसाई त आइ नै हाल्छन्, दुर्गा प्रसाईले के नै अपराध गरेका छन् र होइन? दुर्गा प्रसाईले त अपराध गरेका छैनन्, यो सरकारले तपाईँको प्रतिशोध साधे हो होइन, जाना जानी दुःख दिएको छ। दुर्गा प्रसाईले अपराधै गरेका छैन, दुर्गा प्रसाईलाई तपाईँको अदालतले न्याय दिन्छ, यसमा कुनै शङ्कै छैन, दुर्गा प्रसाई आइहाल्छन् होइन। यस्ता 101 तपाईँको चाहिँ नि हिमायतीहरू जब सडकमा आउँछन् तब त सिद्धिहाल्छ।
त्यो तपाईँले सत्य बोल्नुपर्छ। त्यसो भए यो घटनाक्रमको दुर्गा प्रसाई नायक हो तपाईँहरूले मान्न तयार हो?
म सत्य होइन, दुर्गा प्रसाई मात्र नायक होइनन्, यसको यो घटनाको मुख्य नायक त राप्रपै हो।
खै त अहिले घटनाक्रम भन्नु खोज्यो, अहिले खै त घटना तपाईँहरूले बोले खै त संवाद?
होइन, यो सबैको मियो नै राप्रपा हो। तर राप्रपाभित्रै केही तपाईँको चाहिँ नि अलिकति त्यो कार्यशैलीमा अथवा काम गराइमा नमिला कारणले त यो प्रकारको बहस सुरु भइरहेछ। अब यो मिल्दै जान्छ, अगाडि बढ्दै जान्छ, अनि सबै समाहित हुँदै जान्छन्।
त्यही त, त्यही भएर तपाईँलाई म सोध्दैछु, तपाईँहरू यत्रो पार्टी अहिले पनि बाहिर नै छ, पार्टी सधैँ छ, तर एक वर्ष अगाडिसम्म चाहिँ नि दुर्गा प्रसाई सडकमा हुँदासम्म चाहिँ हरेक गतिविधि भइराख्ने, संवाद चल्ने, बहस चल्ने, तपाईँ मान्नुहोस् न मान्नु, तपाईँ हरेक चाहिँ सामाजिक सञ्जाल हेर्नु न अहिले पनि।
अनि त्यो दुर्गा प्रसाई होइन, सुन्नुहोस् न, तपाईँहरूले कसरी होइन, दुर्गा प्रसाईले त उता सहकारी पीडितहरूको आवाज उठाइरहनु भएको थियो, राजसंस्थाको तपाईँको चाहिँ नि मुद्दा उठाउने त राप्रपै हो नि। धवल शमशेर जमराको नेतृत्वमा तपाईँ 7वटै सहरमा,
त्यही भएर तपाईँलाई सोध्दैछु, आज कुन सञ्चार माध्यम तपाईँहरूको बहस छ, कुन ठाउँमा चाहिँ आज चाहिँ यो बहस हुँदैछ, काहीँ सडकमा कोही मान्छे देख्नु भएको छ आज?
होइन अहिले पनि म तपाईँसँग बहस गर्दैछु नि होइन, के भने राज संस्था नेपालको अपरिहार्य आवश्यकता, यो कुनै रहर होइन, बाध्यता भनेर होइन। त्यस कारणले बहस भइरहेछ, छलफल भइरहेछ, हामी तपाईँको सिद्धान्तप्रति तपाईँको निष्ठावान भएर तपाईँको चाहिँ नि लागिरहेछौँ।
आज बहस हुँदैछ, प्रश्न गर्दैछु तपाईँलाई म, त्यो समयमा हेर्ने हो भने काहीँ राजा आएछ भने एक खालको चाहिँ आम जनता त्यो मानस पटलमा चाहिँ संवाद सुरु भइसकेको थियो, तपाईँ यो भन्दै हुनुहुन्छ
भने अहिले पनि भइरहेछ, अहिले पनि यो त गलिसक्यो त, यो सरकार त सरकार हो र यो सरकार हो। अहिले तपाईँको चाहिँ नि काहीँ दुनियाँमा देख्नु भएको छ पहिलो र दोस्रो दल मिलेर तपाईँको चाहिँ नि यसरी बर्मलुट गरेको, यसरी तपाईँको भ्रष्टाचारको दलदलमा पौडी खेलेको काहीँ देख्नु भएको छ? नेपाली जनता वाक्क दिक्क छ नि। खालि यसको नेतृत्वको अभाव छ, यसको नेतृत्व राप्रपाले गर्छ, राप्रपाले गर्छ।
होइन, राप्रपा भन्ने कहाँ छ भन्ने कुरा हो कि त्यो अर्को पाटो होला, तर राप्रपा कहाँ छ भन्ने कुरा हो नि त। राप्रपा कहीँ पनि देखिएन, कसैले पनि चिनेन राप्रपालाई त।
राप्रपा अहिले अधिवेशनमा छ, मैले भने त राप्रपा अहिले अधिवेशनमा छ, त्यसलाई आन्दोलनसँग जोडिरहेको छ। अबको नेतृत्वले त्यसलाई चाहिँ लजिकल इन्डमा पुर्याउँछ, राज संस्था पुनर्स्थापना गरेरै छोड्छ, सङ्घीयता खारेज गरेरै छोड्छ, तपाईँको धर्मनिरपेक्षतालाई खारेज गरेरै छोड्छ, भ्रष्टाचारीलाई कारवाही गरेरै छोड्छ। आइसक्यो त अब महाधिवेशन मङ्सिरमै छ त, यो नेतृत्वले गर्छ।
त्यो महाधिवेशन त नि तपाईँहरूले गर्नुहुन्छ,
यो आन्दोलनसँगै जोडिएको पाटो, फेरि यसलाई आन्दोलन र अधिवेशनलाई अहिले छुट्टै राख्नु हुँदैन, किनभने राप्रपा आन्दोलनमा छ, जनआन्दोलन घोषणा भइसकेको छ, त्यसको चाहिँ नि जनआन्दोलन समितिको नवराज सुवेदीजी हुनुहुन्छ, त्यसको परिचालन समितिको संयोजक
खै एउटा विज्ञप्ति त आउँदैन तपाईँहरूको, केही कुरा त आउँदैन, बाहिर आउँदैन।
धवल शमशेरै होइन। अहिले त खेतीपातीको समय छन्, जनता तपाईँको चाहिँ नि उसमा खेतमा के व्यस्त छन् होइन। अहिले चाहिँ आह्वान गरेर के हुन्छ, बेमौसमी मौसमी हुनु पऱ्यो नि त कुरा। अब मौसमी कुरा आउँछ, मङ्सिरमा महाधिवेशन हुन्छ, त्यसपछि हाम्रो तपाईँको चाहिँ नि महाधिवेशनको त्यसपछि त्यो यो यही वर्षभित्र हुन्छ।
ए त्यसो भए यो वर्ष हुँदैन भनौँ, यो वर्ष हुँदैन।
यो 82 होइन, यो 82 होइन, 82 सालको अहिले हामी आज साउन 2 गते अब छ हो त।
खै नवराजीले पनि यही वर्ष आउँछ राजा भन्नुहुन्थ्यो, 6 महिनाभित्रै आउँछ भन्नुहुन्थ्यो, कहिले जेठमा कहिले वैशाखमा आउँछ भन्थ्यो तपाईँहरू, खै त के संवाद गरे तपाईँहरूले?
मैले अघि पनि भने त 7 सालमा संविधान सभाको माग गर्नेहरू 70मा आएर सफल भए। हाम्रो त यो प्रकारले तपाईँको चाहिँ विकास भइरहेछ है। आज हेर्नुहोस् त दलहरू घिन लाग्दो, नेपालको शिर कहाँ छ आज, नेपालको धरातलीय स्थान त कहाँ छ, नेपाल नेपाल जस्तो छ आज। त्यस कारण यो रहँदैन, यो मौजुदा व्यवस्था खालि पार्ट के हो भने हाम्रो टेक्निकल कुरा मिलाउन बाँकी छ र हामी मिलाइरहेका छौँ। अहिले हामी जुन प्रकारले तपाईँहरूले झगडा जस्तो देखिरहनु भएको छ त्यो मिलाइरहेका छौँ। हामी कमी कमजोरीहरूको आत्मसमीक्षा गरिरहेछौँ, आलोचना गरिरहेछौँ, मतलब हामी आत्मसमीक्षा गर्दै हामी अगाडि बढ्दैछौँ। आन्दोलन त अगाडि जरुर छ, हाम्रो मुख्य ध्येय नै तपाईँको मुलुकमा गणतन्त्र त्यो राज संस्थाको पुनर्स्थापना गर्ने हो होइन, सङ्घीयता खारेज गर्ने हो। यो सङ्घीयता नेपाली जनताले धान्नै सक्दैन, प्रष्ट भइसक्यो। आज लोनमाथि लोन, आज मन्त्रीहरू खुल्लेआम तपाईँको भ्रष्टाचार गरेर हिँडिरहेछन् होइन। के भ्रष्टाचार गरेपछि पदबाट राजीनामा दिएपछि मात्र हुन्छ? त्यसलाई कानुनी कटघरामा ल्याउनु पर्दैन? यसरी अपराधीहरूलाई उन्मुक्ति कहिलेसम्म दिने? अनि यो प्रकारले मुलुकलाई बर्बादी बनाइरहेका छन्। त्यसलाई सुधार्नका निमित्त राप्रपाले गल्ती गर्ने छुट छैन।
मैले अघि पनि भने राप्रपा गल्ती गर्दैन, त्यसैमा हामी चिन्तित छौँ, त्यसैमा हाम्रो अर्जुन दृष्टि छ। हामी हाम्रा नेतालाई सुधार्नकै लागि, हाम्रा नेतालाई चाहिँ नि बिग्रन नदिनका लागि, त्यो छुट छैन भन्नका लागि हामी चाहिँ पार्टीमा त्यो प्रकारको बहस सुरु गरिरहेका छौँ।
त्यसो भए राजा आएपछि सबै ठिकठाक हुन्छ नि तपाईँको बुझाइ हो।
राजा आयो भने एकदम बिल्कुल ठिक हुन्छ।
आधार के त? तथ्य दिनु न।
आधारहरू तपाईँले संसारमा हेर्नुहोस् न, आज बेलायतमा हेर्नुहोस् जहाँ राजा छ है, त्यो देशका जनता सबैभन्दा खुसी छन्, सुखी छन् है। नर्वेमा हेर्नुहोस् होइन, डेनमार्कमा हेर्नुहोस् है, धेरै टाढा जानु पर्दैन, यही भुटानमा हेर्नुहोस् त कति शान्त तरिकाले छ। किनभने अभिभावक भएको घरै फरक हुन्छ।
भारतमा पनि हेरौँ न, भारत त झन् समृद्ध भएको छ त, विकासमा तीव्र गतिमा हिँडिरहेको छ त।
समृद्ध भएको, सुन्नुहोस् न, समृद्ध भएको छ, तर बाइदोए त्यहाँ भयो भने 10 टुक्रा हुने स्थिति छ भारत, त्यो पनि त बुझ्नुपर्छ।
कोरिया हेरौँ, चीन हेरौँ, भुटान के भएको छ त? भुटान पनि त निष्पक्ष हो अहिले।
भुटान शान्त छ, निष्पक्ष छ।
त्यहाँको परराष्ट्र मन्त्री को कसले नि
त्यो कहीँ न कहीँ कसैले अङ्गीकार गरे होला, कसैले कहीँ हस्तक्षेप गरेको होला, कहीँ न कहीँ तपाईँको चाहिँ नि परराष्ट्र नीतिमा सानो मुलुकमा हस्तक्षेप गरे होला, त्यो हेरे होला होइन, त्यो हस्तक्षेप गरे होला, तर त्यहाँका जनता त सुखी छन् नि।
तपाईँहरू यो कुरा गर्ने त नि हस्तक्षेप मात्रै होइन, परराष्ट्र मामिला भारतले हेर्दैन त्यहाँको।
हेर्नुहोस् त अहिले because त्यही तपाईँको चाहिँ नि अर्को दलको त्यहाँ यस्तो प्रकारको चाहिँ नि गणतन्त्र हुने हो भने भरम होइन।
त्यही भएर तपाईँहरू यो भरम नफाल्नुहोस् कि राजा आएर पनि विकास हुने होइन, गणतन्त्र आएर पनि हुने होइन। यदि नेताहरू चरित्रवान भएन, जनता चाहिँ आफ्नो देशप्रति माया र जवाबदेही बन्न सकेन भने देश बन्दैन।
त्यस सुन्नुहोस् न, सुशासन महत्त्वपूर्ण, सुन्नुहोस् न, सुशासन त्यसमा शङ्का छैन।
सुशासन महत्त्वपूर्ण हो। सुशासन पद्धति अनुसार हामी चल्न सक्यौँ भने मात्रै देशले गति पाउँछ, विकास पाउँछ।
सुशासन हुनुपर्छ, नेताहरू तपस्वी हुनुपर्छ, नेताहरू त्यागी हुनुपर्छ। के त्यागी छन् त यी नेताहरू?
तपाईँहरू पनि हुनुहुन्न नि।
पुष्पकमल दाहाल त्यागी हुन् त?
तपाईँहरू के गर्दै हुनुहुन्छ?
तपाईँको चाहिँ नि शेरबहादुर देउवा त्यागी हुन् त?
तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामी त्यही प्रकारको काम गर्दैछौँ। हामी अहिले त्यही भनिरहेको छु कि मुलुकका लागि योगदान गर्नुपर्छ, मुलुकका लागि कन्ट्रिब्युसन गर्नुपर्छ।
के गर्दै हुनुहुन्छ तपाईँहरू? र तपाईँलाई मैले सोधेँ, मुलुकको लागि राप्रपाले गरेका काम के हो त? ल प्रश्न पार्नु न।
मुलुकका लागि राप्रपाले के गरे छैन? राप्रपाले धर्म संस्कृतिको संरक्षण गरिरहेको छ।
के आधार? आधार के त?
आधार नेपाल चाहिँ हिन्दू राष्ट्र हो, मुखले माने होइन।
मुखले बोल्या भएर चाहिँ मान्दिने त पर्दैन त।
नेपाल राप्रपाले त्यो प्रकारको व्यवहारमा गरिरहेछ।
राप्रपाभित्र चाहिँ नि जसको तपाईँहरूले विरोध गर्नुहुन्छ नि,
मन्दिरमा गएर तपाईँको चाहिँ नि तपाईँको आशीर्वाद लिएर जनतासँग भोट माग्न गइरहेछ। राप्रपाले आचरण त्यो प्रकार गरिरहेछ। राप्रपाले धर्म मान्छ, संस्कार मान्छ। राप्रपाले आज पनि तपाईँको तिथि मान्छ, मिति ऊ मान्छ, तर आमाको क्रिया नगर्नेहरू पनि यो देशमा छन्, तपाईँले देखिरहनु भएको छ।
तपाईँहरूले सांसद पनि बनाउनु भएको छ, तपाईँहरूले सांसद पनि बनाउनु भएको छ, के कुरा गर्नुहुन्छ?
तपाईँको चाहिँ नि
अरू चाहिँ जाति भाषालाई विरोध गर्ने तपाईँहरू?
मैले जाति भाषीलाई विरोध गरे होइन, तर के हो भने कर्म त गर्नु पर्यो नि, कर्मै नगर्नेहरू पनि छन् नि।
अनि त्यो किन भन्नु? तपाईँहरूले भन्नुभयो भने त क्रिया नगर्ने मान्छेहरू,
अनि त्यो कर्म नगर्ने छुट्छ त हिन्दूलाई? हाम्रो तपाईँको धार्मिक ग्रन्थहरूले के भन्छ?
अनि यो कसलाई भन्नु खोज्यो त भन्नुहोस्? यो त अरू जातलाई भन्नु खोज्यो भने तपाईँले होच्याएर।
मैले जातलाई कहाँ भने, मैले त मुलुककै कार्यकारी प्रमुख भएका मान्छेलाई भने,
त्यो त स्वेच्छा हो नि, कोही गरोस् नगरोस् त्यो आफ्नो इच्छा होइन।
त्यो स्वेच्छा भनेर धर्ममाथि खेलाड गर्न मिल्दैन। हाम्रो मौलिक धर्मको उपहार, हाम्रो मौलिक धर्मको उपहार
धर्मप्रतिको यो प्रहार होइन नि, धर्मप्रति सम्मान छ। यहाँ सुन्नुहोस्, धर्मप्रति सम्मान छ, तर कुनै व्यक्तिप्रतिको चाहिँ नि उसको स्वेच्छाप्रति अपमान हामीले गर्न मिल्दैन नि।
अनि स्वेच्छा भन्दैमा तपाईँको चाहिँ नि हान्नाता उ गर्न मिल्छ?
यो लोकतन्त्र हो, लोकतन्त्रमा चाहिँ नि यहाँ सुन्नुहोस्, लोकतन्त्रमा चाहिँ नि यहाँ सुन्नुहोस्, लोकतन्त्रमा चाहिँ नि धर्म मान्न पनि मिल्छ, नमान्न पनि मिल्छ, त्यो स्वेच्छा हो, गर्न मिल्दैन।
लोकतन्त्र सुन्नु न मिल्छ? स्वेच्छा भन्दैमा तपाईँको चाहिँ मन्दिरमा उ गर्न मिल्छ? हाम्रा मूल्य मान्य सुन्नुहोस् न, हाम्रा मूल्य मान्यतामाथि प्रहार गर्न मिल्छ?
त्यो त्यही त भन्दैछु तपाईँले, मिल्दैन, मिल्दैन।
हाम्रा मूल्य मान्यतामाथिको ठाडो प्रहार हो त्यो।
त्यो अक्षुण्ण हामीले राख्नुपर्छ, हाम्रो कर्तव्य हो त्यो, हाम्रो धर्म पनि हो त्यो, हाम्रो जीवन पद्धति पनि हो।
अनि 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 त्यसको संरक्षण कसले गर्छ त?
तर यसको मतलब कुनै व्यक्तिप्रति हामीले आक्षेप लगाउन मिल्दैन।
त्यसलाई हामीले व्यक्ति पक्षको कुरा होइन, तपाईँको चाहिँ निष्ठाको कुरा हो, हाम्रो तपाईँको संस्कारमाथिको प्रहारको कुरा हो, हाम्रो तपाईँको चाहिँ मूल्य मान्यतामाथिको प्रहारको कुरा हो।
त्यही भएर मलाई जवाब दिनु त्यसो भए तपाईँहरूले देशको संस्कार जोगाउनुको लागि, पद्धति जोगाउनुको लागि, हाम्रा चाहिँ नि पुर्खाहरूको चाहिँ नि देनलाई जोगाउनुको लागि, इतिहासलाई जोगाउनुको लागि राप्रपाले के के काम गर्दैछ प्रश्न पारौँ न।
राप्रपा त्यो आफ्नो मौलिक तपाईँको सिद्धान्त अनुसारको चरित्रमा तपाईँको प्रतिबद्ध छ होइन। आज हाम्रो तपाईँको राष्ट्रिय पोसाकलाई अपमान गर्नेहरू पनि तपाईँले देख्नुभयो।
खै तपाईँले पनि लागु देख्दैन म त।
लाउँछौँ हामी, औपचारिक कार्यक्रममा लाउँछौँ, औपचारिक कार्यक्रममा राष्ट्रिय पोसाक हुन्छ।
यो औपचारिक संवाद होइन, यो जनताको संवाद होइन। तपाईँले
यहाँ कम्तीमा टोपी त छ नि होइन, कम्तीमा टोपी त देख्नु भएको छ नि होइन। यो सम्मानकै लागि हो, यो हाम्रो तपाईँको मूल्य मान्यताको जगेर्नाकै लागि हो होइन। त्यस कारणले योबाट चाहिँ नि हामी उन्मुख हुनु हुँदैन होइन। म यो देखाउनका लागि होइन, तपाईँले मलाई जहिले पनि देख्नुहुन्छ, फेरि देखाउनका लागि टोपी दिवस मनाएको होइन, यो पनि त्यो विचार गर्नुहोस् होइन।
टोपी मात्र कुरा, तपाईँले त अझै संस्कारी हुनुपर्छ, अझै सभ्य हुनुपर्छ।
होइन त्यो बिल्कुल हुनुपर्छ, बिल्कुल हुनुपर्छ, त्यसमा शङ्का छैन। केही कमी कमजोरी अझ सुधार्नुपर्छ, आफै त पूर्ण कोही हुँदैन नि, मैले
राप्रपा पनि गफ मात्रै दिनु आम जनतालाई, काम गरेको छैन, व्यवहारमा उत्रेको छैन।
दिँदैन।
तपाईँले संस्कार जोगाउन तपाईँले के के काम गर्नुभएको छ?
एक हामी आज मठ मन्दिर अनि मठ मन्दिरको हरेक तपाईँको चाहिँ हाम्रो मठ विभाग छ, उसले मन्दिरहरू सफा गरिरहेको छ हामी तपाईँको चाहिँ समाचारमा तपाईँहरू जे राम्रो काम हो त्यो त देख्दै देख्नुहुन्न, तपाईँहरू देख्नु पऱ्यो नि त।
कति मन्दिर बनाउनु भएको छ तपाईँहरूले पार्टीले? खै समाचारमा आउँदैन, तपाईँले कति बनाउनु भएको छ? सनातन फैलाएको खै तपाईँहरूले?
आज जानुहोस् त, प्रत्येक हप्तामा हाम्रो चाहिँ मन्दिर सफाइ हुन्छ, त्यसको हाम्रो सिर्जना रानी वर्मा चाहिँ हाम्रो त्यो विभागीय प्रमुख हुनुहुन्छ है, हामी गरिरहेका छौँ।
तपाईँले सोध्दैछु म, खै तपाईँहरूको प्रचार
अब त्यही त प्रचार त अब तपाईँहरू जस्तै मिडियाले गर्ने हो, तपाईँहरू त त्यो मन्दिरमै जानुहुन्न।
कसले भने हामी जाँदैन?
अब त्यो गएको
तपाईँलाई प्रश्न पारौँ, यो संवादमा छैन देशको अस्तित्व, संस्कार, पद्धति, पृथ्वीनारायण शाह लगायत हरेक जो चाहिँ हाम्रो सम्पत्ति हुन्, गहना हुन्, पुर्खा हुन्, इतिहास हुन्, हाम्रो जीवन पद्धति हो, त्यसप्रति हामी कटिबद्ध छौँ, सम्मान छ हाम्रो संवाद उता।
बिल्कुल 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 कटिबद्ध। तपाईँहरू हेर्नुहोस् त, त्यही
त्यही भएर तपाईँलाई सोध्दैछु, यो संवाद तेरो सोध्दैछु।
पृथ्वीनारायण शाहको शाली ढाल्दाखेरि तपाईँहरू मौन बस्नुभयो होइन? पृथ्वीनारायण शाहको चित्रलाई थुक्दाखेरि
यो हरेक संवादमा हेर्नुहोस्, हरेक सैन्य नेताहरूलाई चाहिँ प्रश्न रूपमा चाहिँ प्रश्न गरेको छु मैले, जसले पुर्खामाथि लात्ती प्रहार गर्छ, लात प्रहार गर्छ, त्यसबाट हामी देशको विकास खोज्ने यो मूर्खता भने मैले सोधेको छु। तपाईँहरू यो भन्ने यो संवाद, यो मेरो यो माउन्टेन संवादको जनता र देशप्रतिको प्रतिबद्धता हो, यसमा धन्यवाद भन्दा पनि यो हामी सबैले चाहिँ नि आफ्नो राष्ट्रप्रति देखाउनुपर्छ।
त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। तर very good very good very good. तर हामीले देख्यौँ त्यही पृथ्वीनारायण शाहलाई थुक्नेहरू आज त्यहीँ गएर चुनाव लडेर नाटक गरिरहेका छन् होइन।
अब हामीसँग टाइम सक्यौँ मैले।
त्यस कारण राजा अपरिहार्य आवश्यकता किन हो भन्दा त्यस कारण हो कि बिस्तारै ढिलो हुन्छ तर बुझ्दै गइरहेका छन्। अहिले प्रचण्डहरू पनि पृथ्वीनारायण शाहलाई मान्ने भएन, हिजो शालिग थोक्नेहरू। त्यस कारणले नेपाली जनताले बुझ्नै पर्ने कुरा के हो भने नेपालमा राष्ट्र बिल्कुल।
भाषाप्रति हाम्रो सम्मान छ, संस्कारप्रति सम्मान छ। यहीँ टुङ्गेँ मैले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि राप्रपाका केन्द्रीय सदस्यसँग संवाद गऱ्यौँ, राप्रपाको लडाइँ टकरावको बारेमा संवाद गऱ्यौँ। त्यसैगरी उहाँहरूले आफ्नो एजेन्डाप्रति प्रतिबद्धता कतिको छ राप्रपा हामीले प्रश्न उठायौँ। जनताले आज सकुन चाहेका छन्, विकास चाहेका छन्, न्याय चाहेका छन्, संस्कार पद्धति, भाषाप्रतिको माया पनि चाहेका छन्। यो सबैप्रति हामी सबै प्रतिबद्ध हुनुपर्छ, राप्रपा मात्र होइन। तर राप्रपाले कतै ठगेको आम जनतालाई भन्ने भ्रम पनि छ। र राप्रपाको पनि एजेन्डा के हुनुपर्छ, जनतालाई सुखी राख्ने, जनतालाई कसरी चाहिँ नि सुशासनभित्र चाहिँ राख्न सकिन्छ, देशलाई विकासमा लान सकिन्छ, देशलाई व्यथितबाट कसरी हटाउन सकिन्छ भन्ने पाटो राप्रपा पनि लाग्नुपर्छ। र पुर्खाप्रति, भाषाप्रति हाम्रो सबै पुर्खाहरूप्रति हाम्रो सम्मान पनि छ। राप्रपाभित्रको चाहिँ लडाइँ टकराव चाँडै साम्य हाम्रो शुभकामना छ। राप्रपा एउटा निकासमा पुगोस् र यो देश विकासको लागि एजेन्डा सहित अब व्यवहारिक रूपमा चाहिँ राप्रपा मात्र होइन, सबै पार्टीहरू लाग्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।